नमस्ते, डिप्लोमेटिक एजुकेसन हबमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ तपाईहरुको एकदमै धेरै माग हुनाले चाहिँ अनलाइन क्लास मार्फत चाहिँ तपाईहरुलाई चाहिँ अलिकति सुविधा दिनको निम्ति चाहिँ नयाँ कोर्स न्यू EPS topic कोर्सको च्याप्टर 1 चाहिँ सुरु गर्न गइरहेको छु। यहाँहरूले पूर्ण हेरेर साथ दिनुहोला। यो भिडियो अलिकति लामो बन्छ होला सायद, यो लामो भिडियो पुरै हेरेर साथ दिनुहोला र सँगसँगै कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र साथीलाई पनि भनिदिनु होला। अब नयाँ क्लास चाहिँ ठ्याक्कै अनलाइनबाट सुरु गर्दैछु। त्यो क्लासहरू हेरेर तपाईँलाई साथ दिनुभयो भने त्यो सँगसँगै अझ थप ऊर्जाको साथ चाहिँ भिडियो बनाउँदै अगाडि बढ्नेछु। धन्यवाद। ल अब चाहिँ हामी आजको क्लास सुरु गरौँ है त। आज फर्स्ट च्याप्टर, च्याप्टर 1 हामी जाँदैछौँ, छागी सोगे, आफ्नो परिचय। आफ्नो परिचय चाहिँ कसरी गर्ने त त्यसको बारेमा चाहिँ अब अगाडि बढौँ। छागी सोगे, छागी भने आफ्नो है, छागी भने चाहिँ के हो त? आफ्नो। अनि यो सोगे भनेको परिचय। छागी सोगे भने के रहेछ? आफ्नो परिचय। यहाँ दुईजना साथीहरू होइन, चारजना साथीहरू हुनुहुन्छ। चारजना साथीहरूले आफ्नो परिचयको बारेमा दिइरहनु भएको छ। ल अब यसलाई तल हेरौँ। छागी सोगे गर्दा चाहिँ हामीले के प्रयोग गर्छौँ सर्वप्रथम भन्दा, ल यहाँनिर ग्रामर जो आएको छ, नाउन प्लस इम्निदा, नाउन प्लस इम्निका। अब इम्निदा र इम्निका, इम्निदा र इम्निकाले चाहिँ के जनाउँछ भन्दा हो भन्ने अर्थ दिन्छ। यसले के अर्थ दिन्छ त? हो। परिचय दिने बेलामा हामी इम्निदा इम्निकालाई प्रयोग गर्छौँ। जस्तै अनु नारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ? अनु भने के रहेछ? कुन। अनु भनेको कुन, नारा भनेको चाहिँ के रहेछ त? देश। साराम भनेको मानिस है, साराम भनेको के रहेछ? मानिस। अब हेर्ने इम्निका भने चाहिँ के हो त? हो। ल हेर्नुहोस् है, कुन देशको मानिस हो अर्थात् कुन देशको मानिस हुनुहुन्छ। अनु नारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ। जहिले पनि हामीले यहाँहरूले के बुझ्नुपर्छ भने नाउन प्लस इम्निदा अर्थात् नाउन प्लस इम्निका। आजको ग्रामरै यही छ है। नाउनसँग स्पेस नराखी लेखिन्छ र बोल्दा पनि उस्तै शब्द जस्तो लाग्छ। इम्निदा चाहिँ जवाफ दिने बेलामा प्रयोग गरिन्छ भने इम्निका चाहिँ क्वेसन गर्ने बेलामा प्रयोग गरिन्छ। अब यहाँ जवाफ दिइरहेछ छनुन नेपाल साराम इम्निदा, छनुन नेपाल साराम इम्निदा। हेर्नुहोस् त यहाँनिर ठ्याक्कै सारामसँग स्पेस नराखिकन इम्निदा जोडिएको छ। साराम भनेको नाउन हो, नाउन प्लस इम्निदा, इम्निदा है, नाउन प्लस इम्निदा, स्पेस नराखी लेखिन्छ। इम्निदा भनेको के रहेछ? हो, म नेपाली हुँ है। नेपाल साराम इम्निदा भनेको के रहेछ? नेपाली हुँ। अब तल हेर्नुहोस् मुनपप, मुनपप ग्रामर व्याकरण। ल व्याकरणमा हामीलाई दिएको छ इम्निदा इम्निका उन नुन। उन नुनले चाहिँ चाहिँ भन्ने अर्थ दिन्छ। केही कुनै वस्तुलाई तोक्ने बेलामा चाहिँ उन नुन प्रयोग गरिन्छ भने इम्निदा र इम्निका चाहिँ क्वेसन गर्दा र उत्तर दिने बेलामा प्रयोग गरिन्छ। यसलाई अलिकति माथि सारेर हेरौँ। ल अब अगाडि बढौँ। त्यस पछाडि अवे शब्दावली, शब्दावली शब्दको भण्डारमा हामीलाई दिएको छ नारा इरम, देशको नाम। नारा इरम भनेको के रहेछ त? देशको नाम। छिगप म्यङ, छिगप पेसा, छिगप, छिगप भनेको के हो? पेसा। म्यङ भनेको नाम, म्यङसा है, म्यङ भनेको के रहेछ? म्यङसा। छिगप म्यङसा भनेको के हो त? पेसाको नाम। त्यसै गरी आजको मुनवा संस्कृति र छङ्बो जानकारी। मुनवा भनेको के रहेछ? कल्चर। वा भनेको एन्ड इन्फर्मेसन, छङ्बो भनेको के रहेछ? जानकारी। हाङ्गुगे इन्सा एजल, कोरियाको अभिवादनको संस्कार, कोरियाको अभिवादनको संस्कार है। हाङ्गुगे इन्सा एजल भनेको के रहेछ? कोरियाको अभिवादनको संस्कार। त्यस पछाडि हामीलाई हाक्सुक मोफ्योमा दिएको छ। हाक्सुक भनेको के हो त? हाक्सेङ प्लस यनसुफ, it become हाक्सुप। अब हेर्नुहोस् है, हाक्सेङको सेङ काटिदिने, यनसुपको यन काट्ने अनि हाकसुप, हाक्सेङ यनसुप। विद्यार्थीको सिकाइको मोक्फ्यो उद्देश्य है, विद्यार्थीको सिकाइको उद्देश्य। त्यसपछि हामीलाई तल दिएको छ अनुनारा साराम इन्जी, कुन देशको मानिस हुनुहुन्छ मुखको सोधेर थेदा फाल्सुइता जवाफ दिन सकिन्छ। यहाँनिर दिएको छ थेदा पादा, थेदा फादा, थेदा फादा भनेको जवाफ दिनु। अब यसमा के ग्रामर छ त भन्दा उल्सु इत्ता अर्थात् रिउल्सु इत्ता डट डट सकिन्छ भन्ने ग्रामर छ है। अब यो चाहिँ केमा लाग्छ भन्दा थोङ्सामा है। थोङ्सा प्लस उल्सु इत्ता रिउल्सु इत्ता, फाछिमी इस्सुमेन उल्सु इत्ता, फाछिमी अप्सुमेन रिउल्सु इत्ता। झुन्डिएको अक्षर छ भने हामी के लाउँछौँ? उल्सु इत्ता लाउँछौँ भने झुन्डिएको अक्षर छैन भने रिउल्सु इत्ता प्रयोग गर्न सक्छौँ। यसलाई अहिले पछि क्लियर गरौँला। छिगबी पेसा मुअसिन्जी के हो, पेसा के हो? अब आफ्नो परिचय दिने बित्तिकै के के आउने भयो त, कस्तो मान्छे हो त्यो कुरा र अनि पेसा के हो भन्ने कुराहरू पनि हामीले के गर्न सक्छौँ त, जानकारी दिन सक्छौँ। मुखको सोधेर, यसलाई मुतको भनेर उच्चारण नगर्नु होला, मुखको सोधेर थेदा फाल्सु इत्ता जवाफ दिन सकिन्छ। नम्बर 1 चाहिँ कस्तो मान्छे हुनुहुन्छ तपाईँ, आफ्नो परिचय दिने बेला त्यो कुरा ख्याल गर्नु पर्यो। र त्यस्तो दोस्रो कुरा के गर्नु पर्यो भन्दा तपाईँको पेसा के हो, पेसासँग रिलेटेड कुरा चाहिँ तपाईँले ख्याल गर्नु पर्यो है। पेसा चाहिँ के हो त तपाईँको मुअसिन्जी, मुअत भनेको चाहिँ के है, मुअत, मुअत भनेको के, पेसा चाहिँ के, तपाईँको पेसा के हो त्यो सोधेर के गर्न सकिन्छ, जवाफ दिन सकिन्छ। ल अब यसलाई कन्टिन्यू जाउँ। केही कन्फ्युजन भयो भने चाहिँ ठ्याक्क तल कमेन्ट गरिदिनु होला, म यहाँ नम्बर छोडिराखिदिन्छु। अब त्यस पछाडि अवैमा हेरौँ। ल अवै अलिकति ठुलो ठिक्क बनाइदिन्छु म। अवै हाम्रो आजको भोक्याबुलरी शब्दावली हामीलाई दिएको छ है। शब्दावली, शब्दको भण्डार। आजको अवै छ नारा इरुम, देशको नाम, देशको नाम। ध्यान दिएर हेर्नु होला कस्तो हुन्छ, तपाईँहरूले ठ्याक्क कमेन्ट पनि गरिदिनु होला। हाङ्गुक कोरिया, हाङ्गुक रिपब्लिक अफ कोरिया है। हाङ्गुक भनेको के रहेछ? कोरिया। हाङ्गुक, यो झन्डा पनि चिन्नु होला। त्यसै गरी नेपाल, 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 नेपाल भन्ने बित्तिकै कति गर्व लाग्छ आफ्नो देशको नाम चाहिँ ठ्याक्क लिएर बोल्दा नेपाल, नेपाल। थोङथीमुरो, थोङथीमुरो पूर्वी टिमोर है। थोङथीमोरु, थोङथीमोरु पूर्वी टिमोर। त्यसै गरी लाओसु, राओसु नभन्नु होला यसलाई, लाओसु, लाओस देशको नाम हो लाओसु, लाओस। त्यसै गरी मङ्गोल, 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 मङ्गोल भन्नुहोस् त, मङ्गोल, अलिकति रिपिट गर्नु होला, मङ्गोल। म्यानमा, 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 एकचोटि फेरि भन्नुहोस् है, म्यानमा। त्यसै गरी फाङखुलादेशी, फाङखुलादेशी बङ्गलादेश है, फाङखुलादेशी बङ्गलादेश, रिपिट गर्नु होला फेकबन, फाङखुल्लादेशी, फाङखुल्लादेशी। तपाईँहरूले यो झन्डा पनि टक्क चिन्नुपर्छ है, फाङखुल्लादेशी, फाङखुल्लादेशी बङ्गलादेश। फेथुनाम भियतनाम, फेथुनाम, फेथुनाम, फेथुनाम भियतनाम। फेथुनाम भनेको के रहेछ साथी? भियतनाम। ल अब यसलाई अलिकति माथि सारेर हेरौँ। त्यसै गरी अर्को छ सुरिराङ्खा, सुरिराङ्खा, रिपिट आफ्टर मी, सुरिराङ्खा, सुरिराङ्खा श्रीलङ्का। सुरिराङ्खा भनेको के रहेछ भन्नुहोस् त? श्रीलङ्का।
उजुबेखिसुथान, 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 उजुबेकिस्तान। उजुबेखिसुथान भनेको के रहेछ? उजुबेकिस्तान है, त्यसलाई ख्याल गर्नु होला। इन्डोनेसिया, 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 अलिकति तोते बोली चाहिँ तोते हुन्छ। इन्डोनेसिया, इन्डोनेसिया, इन्डोनेसिया भनेको के हो? इन्डोनेसिया। त्यसै गरी छुङ्गुक, छुङ्गुक, छुङ्गुक चाइना, तपाईँले भन्दै जानु होला छुङ्गुक चाइना, छुङ्गुक चाइना, अलिकति मजाले है, फेक पनि प्र्याक्टिस गर्नु होला। त्यसै गरी खाम्बोदिया, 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 कम्बोडिया भन्नुहोस् त, खाम्बोदिया, कम्बोडिया, खाम्बोदिया भनेको के हो? कम्बोडिया। यो झन्डालाई चिन्नु होला। त्यसै गरी खिरुखी सुसुथान, खिरुखी सुसुथान, किर्गिस्तान है, खिरुखी सुसुथान। यो झन्डालाई अलिकति फोकस गर्नु होला, दिमागमा ठ्याक्क इमेज बनाउनु भयो भने सजिलो हुन्छ। त्यसै गरी थाजिखिसुथान, ताजिकिस्तान, थाजिखिसुथान, थाजिखिसुथान, ताजिकिस्तान। त्यसै गरी थेगुक, थेगुक, थेगुक थाइल्यान्ड है, थेगुक भनेको के रहेछ? थाइल्यान्ड। त्यसै गरी यसलाई अलिकति म माथि सार्छु। ल अब यसलाई अलिकति ध्यान दिएर हेर्नु होला। फाकिसुथान पाकिस्तान, फाकिसुथान भनेको के रहेछ? पाकिस्तान, फाकिसुथान पाकिस्तान। त्यसै गरी फिलिपिन, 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 फिलिपिन भनेको के हो? फिलिपिन देशको नाम हो यो। अब यहाँ हेर्नुहोस् है, अनु कुन, अनु भनेको के रहेछ साथी? कुन। साराम मानिस है, साराम भन्ने अनि यो म्यङ भन्ने हो, अनि त्यस्तै गरी बुन भनेको के हो? सबै मानिस हो। यसले जना भन्ने पनि जनाउँछ। त्यसै गरी इरोम भनेको के रहेछ? नाम। खुकचक राष्ट्रियता, राष्ट्रियता है, खुकचक भनेको के रहेछ? राष्ट्रियता, नेसनालिटी है, राष्ट्रियता, कुन राष्ट्रको मानिस हुनुहुन्छ भनेर सोधिएको प्रश्नमा हामीले के उत्तर दिने? खुकचक। नुगु को, नुगु भनेको के रहेछ? को। नुगु भनेको के हो त साथी? को। यसलाई अलिकति पज गरेर हेर्नु होला, अलिकति छिटो भयो भने ठ्याक्क कमेन्ट पनि गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै, त्यही अनुसार म अर्को भिडियो बनाउनेछु। ल अब यसलाई अलिकति तल हेरौँ। ल यहाँ हेर्नु, ख्वान्गे इन्नुन, ख्वान्गे इन्नुन, ख्वान्गे इन्नुन है, सम्बन्धी है, ख्वान्गे इन्नुन सम्बन्धित हुने, मिल्ने भन्न खोज्या है। गत भनेको चाहिँ कुरा र किरी भनेको बीच, बीच है, भनेको सम्बन्धित हुने कुराहरू बीच चाहिँ यङ्ग्य राशि हो, जोडा मिलाउनुहोस्। यसले के जनायो त? जोडा मिलाउनुहोस्। यसले के भन्न खोज्यो भने नि साथी, सम्बन्धित हुने कुराहरू बीच चाहिँ जोडा मिलाउनु पर्यो। अब यो कुन देशसँग सम्बन्धित हुन्छ, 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 यो कुन देशसँग सम्बन्धित हुन्छ। यो चाहिँ तपाईहरुले के गर्नु पर्यो त? जोडा मिलाउनु पर्यो। जस्तै यहाँ नेपाल भनेर देखाएको छ। अघि मैले तपाईलाई माथि के भनेको थिएँ भने नि, नेपालको झन्डा कुन हो त भन्दा जसरी यसरी हामी यहाँनिर जोडा मिलाइदिन्छौँ नि, हो त्यसै गरी म्यानमा, भियतनाम, कम्बोडिया, इन्डोनेसियालाई के गर्नु होला? जोडा मिलाउनु होला। यो चाहिँ तपाईहरुले घरमा यन्सु भाषे हो। यो कसरी गर्ने भन्ने कुराहरूलाई चाहिँ तपाईले यहाँनिर हेर्नु होला। यसलाई म अलिकति सानो बनाइदिन्छु। यहाँनिर हेर्दै तपाईले मिलाउन सक्नुहुन्छ। यहाँ देशको नाम छ, यही देशको नाम अनुसार तपाईले यहाँ जोडा मिलाउनु होला। ल त्यस पछाडि चाहिँ हामी मुनपफ आजको व्याकरणमा जान्छौँ। मुनपफ, मुनपफ भनेको के रहेछ? व्याकरण है। अघि पनि हामीले यो विषयमा अलिकति छलफल गऱ्यौँ। मुनपफ इम्निदा हो, इम्निका हो भनेर है। इम्निदा भन्दा अलिकति भोइसलाई, आवाजलाई डाउन गरेर चाहिँ बोल्नुपर्छ भने इम्निका भन्दा यसलाई अप अलिकति माथि लैजानुपर्छ। जस्तै यहाँनिर हामीलाई तल दिएको छ यो कुरा, इम्निदानुन, इम्निदा चाहिँ है, छुए कर्ताको, सोकसङ, सोकसङ भनेको विशेषता है। सोकसङ भनेको के रहेछ? विशेषता। सोकसङ भनेको के रहेछ? विशेषता। नाथा नेनुन भनेको चाहिँ जनाउने है, जनाउने। नाथा नेनुन भनेको के रहेछ? जनाउने। म्यङसावा नामसँग, नामसँग है। म्यङसावा भनेको नामसँग। क्षराफाय जोडिएर, क्षरापाय भनेको के रहेछ? जोडिएर। केसँग जोडिएर चाहिँ? नामसँग जोडिएर। ख्यक्सिक चक औपचारिक, यहाँनिर ख्याल गर्नुहोला, ख्यक्सिक चक औपचारिक, ख्यक्सिक चक भनेको के रहेछ? औपचारिक। साङवाङ यस अवस्थामा, साङवाङ यस भनेको अवस्थामा। हुन त यसले बाटोदेखि पनि जनाउँछ। थुनुन सारामुल सुन्ने मानिसलाई, थुनुन साराम भनेको के रहेछ त? सुन्ने मानिसलाई है, सुन्ने मानिसलाई। नोफ्य मारानुन सम्मान गरेर, सम्मान गरेर, सम्मान गरेर। मारहानुन बोल्ने बेलामा है, बोल्दा भनौँ न हैन, बोल्दा। मुन्जाङे वाक्यको, मुन्जाङ भनेको के रहेछ? वाक्यको। यो ससुर अगना, ससुर भनेको चाहिँ के हो भने एउटा व्याख्या गर्ने भन्ने पनि हुन्छ। यो एउटा क्रियापद हो है, क्रियापद समापन गर्ने क्रियापद थोइन्दा हुन्छ, बन्छ, बन्छ है। अब यसलाई म अहिले फेरि अलिकति क्लियर गरौँला। इम्नी कानुन, इम्नीका चाहिँ इम्निदाए, इम्निदाको उइमुन ह्यङुरो प्रश्नको रूपमा है। यहाँनिर अलिकति हेर्नुहोला, म अलिकति लेखिदिन्छु। उइमुन, यो उइमुन भनेको चाहिँ प्रश्न है। त्यो अब हामीले यहाँनिर हेरौँ, यङ भनेको प्रकार अर्थात् किसिम, यङ भनेको के रहेछ? किसिम अर्थात् प्रकार। अब यसमा ग्रामर के लागेको छ? रो उरो है, यसले चाहिँ द्वारा अर्थात् ले भन्ने अर्थ दिन्छ। अब यहाँनिर हेर्नुहोस्, त्यस पछाडि छुअ कर्ताको, छुअ भनेको चाहिँ कर्ता है, छुअ भनेको के हो? कर्ताको। सोक्साङे, सोक्साङ भनेको विशेषता, थे बारेमा चाहिँ है, थे हाय भनेको छ नि, थे भने पनि बारेमा हो यो, थे हे भन्यो भने पनि यो बारेमा। अनि यो थे हाय बारेमा मुरुल्ते प्रश्न सोध्ने बेलामा, यो चाहिँ सोध्ने बेलामा मुरुल्ते भने चाहिँ के रहेछ त? सोध्ने बेलामा, सोध्ने बेलामा सायोङ हान्दा प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। सोध्ने बेलामा के गरिन्छ? प्रयोग गरिन्छ। यसलाई चाहिँ म एकछिनमा अरू पनि क्लियर गर्छु, पहिला तपाईँले यसलाई सरसर्ती हेर्नु होला है। त्यसपछि यहाँ ए भनेर दिएको छ उदाहरण, छनुन युसुफु इम्निदा, म चाहिँ युसुफु हो। अब इम्निदा जहिले पनि केसँग लाग्छ भनेको थिएँ मैले, नाउन प्लस इम्निदा, यो चाहिँ जवाफ दिने बेलामा। नाउन प्लस इम्निका, यो चाहिँ प्रश्न गर्ने बेलामा है। यो चाहिँ के हो त? प्रश्न गर्दा, यो चाहिँ उत्तर दिँदा है। अब स्पेस नराखी लेखिन्छ, बोल्दा पनि एउटै शब्द जस्तो हुन्छ है, इम्निका। अब तपाईहरुले पहिला यसलाई सरसर्ती हेर्नुहोला, केही कन्फ्युजन यो मिनिङमा भयो भने म छुट्टै यहाँ मिनिङ तपाईहरुलाई अहिले देखाउँछु यो अलिकति भनेर। त्यसै गरी वाङमिन इम्निदा, वाङमिन हो, अब नाम हो यो, वाङमिन भनेको नेम, इम्निदा भने हो। अनुनारा साराम इम्निका का भन्नुपर्छ। अनुनारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ? छनुन लाओसु साराम इम्निदा, राओसु नभन्नु होला, के भन्नु होला त? लाओसु, लाओसु साराम इम्निदा। अब यो व्याकरणलाई अलिकति क्लियर गरौँ है हामी, यो व्याकरणलाई के गरौँ? अलिकति क्लियर गरौँ। ल, यसको लागि म सिधै तपाईहरुलाई यसमा लैजान्छु। ल, अब मैले यहाँनिर मुनपब च्याप्टर 1 को ग्रामर यहाँनिर राखेको छु। यहाँनिर तपाईँले ध्यान दिएर हेर्नु भने देख्नुहुन्छ। ल, अब यहाँनिर मिनिङ सिधै हेरौँ। यही ग्रामरलाई मैले यहाँनिर चाहिँ राखिदिएको छु। इम्निदा इम्निका, इम्निदा प्रश्न जवाफ दिने बेलामा, इम्निका चाहिँ प्रश्न गर्दा। अब तपाईँहरूले इम्निदा र इम्निका बीचको केही कुराहरू मैले यहाँनिर राखिदिएको छु। यसको मिनिङ यसलाई पनि वान बाई वान एक्सप्लेन गरेको छु। यसलाई अलिकति तल तपाईँहरूले हेर्नुहुन्छ भने यति राख्दा ठिकै होला। ल, अब यहाँनिर वान बाई वान हेरौँ है। हाङ्गुक अ भन्ने बित्तिकै यो कोरियन भाषा हो है। अ भनेको छ भने यो भाषा हो। छुव भनेको कर्ता, यो छुव भनेको के रहेछ? कर्ता। छुव भनेको के हो त? कर्ता। वाक्यको मुख्य विषय अर्थात् अङ्ग्रेजीमा भन्दा यसलाई हामी सब्जेक्ट भन्छौँ है। यो के हो? छुव भनेको के रहेछ? कर्ता है। वाक्यको के रहेछ? मुख्य विषय। अनि त्यस्तै गरी शोकसङ, ख्याल गर्नुहोला, शोकसङ भनेको विशेषता अर्थात् गुण। यो शोकसङ भनेको के रहेछ? विशेषता अर्थात् गुण। त्यसै गरी क्षराफादा, क्षराफादा, यो बर ह भन्यो भने फ उच्चारण हुन्छ है। यसलाई उच्चारण गर्नुहोस् त, क्षराफादा, क्षराफादा भन्नुहोस् त, क्षराफादा। क्षराफादा भनेको के हो? जोडिनु, मिल्नु। क्षराफादा भनेको के रहेछ? जोडिनु, मिल्नु। ख्यक सिक चक, ख्यक सिक चक साङह्वाङ औपचारिक अवस्था भन्नुहोस् त, ख्यक सिक चक साङह्वाङ, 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 साङह्वाङ है। ख्यक सिक चक साङह्वाङ औपचारिक अवस्था। त्यसै गरी थुनुन साराम, थुनुन साराम सुन्ने व्यक्ति। थुनुन साराम भनेको के रहेछ? सुन्ने व्यक्ति। खाची इल्गुसेयो थुनुन साराम सुन्ने व्यक्ति। नोफिदा, नोफिदा सम्मान बढाउनु है, सम्मान गर्नु क्या। नोफिदा भनेको के रहेछ? सम्मान बढाउनु, सम्मान गर्नु। मालहादा अर्थात् मारादा भन्नु, बोल्नु। मारादा भनेको के रहेछ? बोल्नु, भन्नु। मुन्जाङ वाक्य, मुन्जाङ भनेको के रहेछ? वाक्य। ससुर, ससुर, ससुर भने क्रियापद, वाक्य समाप्ति रूप है। वाक्यलाई के गर्ने? समापन गर्ने रूप, व्याख्या गर्ने रूप। उइमुन्यङ, उइमुन्यङ भनेको प्रश्नवाचक रूप। अघि पनि मैले तपाईँलाई के भनेको थिएँ, यो ह्यङ भनेको जहिले पनि दाई मात्रै हुँदैन, यसले के जनाउँछ? प्रकार अर्थात् रूप पनि जनाउँछ। अब ह्यङले जहिले पनि दाई मात्रै जनाउँछ, अब यहाँ चाहिँ यो दाई होइन, यहाँ प्रकार अर्थात् रूप भन्ने अर्थ दिन्छ। यसलाई अलिकति माथि सारेर हेरौँ। ल, अब त्यस पछाडि तल तपाईँले हेर्न सक्नुहुन्छ। अब विमुन्यङ भन्ने बित्तिकै प्रश्नवाचक रूप भयो। अनि थे हाय मुल्दा, हेर्नुहोस् त, थे हाय मुल्दा सोध्नु, यो कुनै प्रश्नहरू सोध्नु, कसैको बारेमा सोध्नु। थेहाय, अघि मैले थेहादा भनेको थिएँ, थेहादा भने जस्तै थेहाय मुल्दा सोध्नु। अब हेर्नु, मुन्जाङ फ्यल नेफार सलम्याङ वाक्य अनुसार नेपालीमा व्याख्या मैले यसलाई त्यसैलाई अलिकति गरिदिएको छु। जस्तै इम्निदा नुन, इम्निदा चाहिँ छुव ए, छुव भने के हो त? कर्ताको। छुववी भनेको कर्ताको। शोकसङुल, शोकसङ भनेको विशेषता है। शोकसङ भनेको के रहेछ? विशेषता। नाथा नेनुन जनाउने, यो के हो त? जनाउने, जनाउने। म्यङसा वा, यो वाले सँग भन्ने अर्थ दियो। म्यङसा वा क्षराफाय भनेको यहाँसम्म है, यो म्यङसा वा क्षराफाय कर्ताको विशेषता देखाउने नामपद अर्थात् नामसँग मिलेर प्रयोग गरिन्छ। यसले के जनायो त? क्षरापादा भने के हो? प्रयोग गर्नु। अब यसको व्याकरणिक संरचना हामी यहाँनिर हेर्न सक्छौँ। मजाले नातिकन हेर्नुहोला, अलिक भिडियो लामो हुनसक्छ, पुरै भिडियो हेर्नुहोला है त। अब त्यसपछि हेर्नुहोस्, इम्निदा, इम्निदा भनेको यो हु भएछ, हो अर्थात् हुँ मात्रै है। अनि छ भन्ने अर्थ दिन्छ, हो अर्थात् छ भन्ने अर्थ दिन्छ। छुव उही सोक्साङ भनेको कर्ताको विशेषता है। इम्निदाले जस्ट तपाईँले के सम्झिनुहोस्, हो भनेर सम्झिनु होला। अब घडी हेर्ने केस आयो भने चाहिँ यसले बज्यो भन्ने अर्थ पनि दिन्छ। घडी हेर्ने केसमा के दिन्छ? बज्यो भन्ने अर्थ दिन्छ। म्यङसा वा क्षराफाय नामसँग मिलेर, नामपद अर्थात् नामसँग मिलेर। म्यङसा भनेको नाम, वा भनेको सँग, क्षराफाय भनेको मिलेर। जस्तै उदाहरणको लागि है, ए भन्छौँ नि हामी, ए भनेको उदाहरण। अर्को के छ त? फोगी, फोगी भने पनि उदाहरण। छनुन हाक्सेङ इम्निदा। हेर्नुहोस् त, हाक्सेङ र इम्निदा बीच ग्याप छैन है, जहिले पनि इम्निदा चाहिँ ग्याप नराखी आउँछ। छनुन हाक्सेङ इम्निदा, म विद्यार्थी हुँ। यगिनुन हाङ्गुक इम्निदा, यहाँ कोरिया हो। हाङ्गुक भने पनि नाउन हो, हाक्सेङ भने पनि नाउन हो। जहिले पनि इम्निदा केसँग लाग्छ त साथी? नाउन प्लस इम्निदा हुन्छ है। फाछिम भए पनि फाछिम नभए पनि फाछिमी इस्सुम्यान अप्सुम्यान दो इम्निदा, म्यङसासँग है, म्यङसासँग के लाउँछौँ हामी? इम्निदा लाउँछौँ। यसमा केही कन्फ्युज भयो भने चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ है। यो चाहिँ तपाईँले यति कुरा जान्ने बित्तिकै सजिलो हुन्छ। यसको अलिकति केही थप मैले यहाँनिर राखिदिएको छु, यहाँनिर हेर्नुहोस् है त। ल, यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल ल, अब यहाँनिर हामी हेर्न सक्छौँ। यहाँनिर मैले राखिदिएको छु ख्यक्सिकचक साङवाङ एस। ख्यक्सिकचक साङवाङ एस भनेको औपचारिक अवस्थामा ख्यक्सिकचक है, ख्यक्सिकचक साङवाङ एस औपचारिक अवस्थामा थुनुन सारामुल, थुनुन सारामुल नोफ्य भनेको चाहिँ थुनुन सारामुल नोफ्य भनेको सुन्ने व्यक्तिलाई सम्मान दिँदै, नोफ्यसम्म हेर्नुहोस् है त, थुनुन सारामुल नोफ्य सुन्ने व्यक्तिलाई सम्मान दिँदै मारहानुन भन्ने, मारहानुन भने चाहिँ बोल्ने हो नि त, मारहानुन मुन्जाङे भन्ने वाक्यको है, मुन्जाङे मुन्जाङुई भने के हो त वाक्यको ससुरगा थोएन्दा, हेर्नुहोस् है, ससुरगा थोएन्दा वाक्यको समाप्ति रूप हुन्छ। अब ससुरगा थोएन्दा भने के रहेछ त? वाक्यको समाप्ति रूप हुन्छ। अब यसको उदाहरण पनि हामी यहाँनिर अलिकति तल हेर्न सक्छौँ। यसको उदाहरण यहाँनिर हेर्नुहोला। जस्तै यगिनुन वेसा इम्निदा, यहाँ कम्पनी हो। ल हेर्नुहोस् है, वेसा र इम्निदा के छ त? सँगै छ कि छैन? छ नि। वेसा इम्निदा कम्पनी हो। खुगसुन यनफिल इम्निदा, त्यो चाहिँ के हो? कलम हो। ल यनफिल पनि जोडिरहेको छ नि इम्निदासँगै, खुगसुन छुट्टै छ, यनफिल छुट्टै छ। भनेपछि तपाईँले यहाँ के बुझ्नु पर्यो? जहिले पनि यो इम्निदा चाहिँ नाउनसँग जोडिएर आउँछ र बोल्दा पनि एउटै शब्द जस्तो हुन्छ, लेख्दा पनि स्पेस नराखी लेखिन्छ। अब यहाँ इम्निकाको कुरा त तपाईँले बुझिहाल्नु भएको छ। इम्निका नुन, इम्निका चाहिँ इम्निदाई, इम्निदाई भनेको इम्निदाको उइमुन ह्यङुरो प्रश्नवाचक रूप हो। यसले के जनाउँदो रहेछ त? इम्निदाको चाहिँ प्रश्नवाचक रूप चाहिँ के रहेछ त? इम्निका रहेछ। के रहेछ? इम्निका रहेछ है। प्रश्नवाचक रूप के रहेछ? इम्निका रहेछ। छुव, छुव सब्जेक्ट है, अघि पनि मैले भनेको थिएँ छुव भनेको के हो? सब्जेक्टको। शोक, शोकसङ, शोकसङ भनेको विशेषता। थेहाय मुरुल्ते सायुङ हान्दा भनेको विशेषताको बारेमा सोध्ने बेलामा प्रयोग गरिन्छ भनेको जसले कर्ताको विशेषताबारे प्रश्न सोध्ने बेलामा चाहिँ प्रयोग हुन्छ। जुन चाहिँ विशेषता जनाउँछ र प्रश्न गर्ने बेलामा, प्रश्न सोध्ने बेलामा चाहिँ जहिले पनि इम्निका प्रयोग गरिन्छ। यसलाई यसरी नै बुझिदिनु होला। व्याकरणिक संरचना, अब व्याकरण संरचना इम्निका भन्दा अलिकति हाईमा जानु पर्यो है। इम्निका अनि उइमुन ह्यङुरो, उइमुन ह्यङ भने के रहेछ? प्रश्नको रूपमा। उइमुन ह्यङ भने के रहेछ साथी? प्रश्नको रूपमा है। अब यसलाई अलिकति तल लैजाउँ। त्यस पछाडि ल छुवि, छुव कर्ताको सोक्साङे, सोक्साङ भनेको विशेषता, थेहाय मुरुल्ते सोद्धा भनेको है, कर्ताको विशेषता सोद्धा। हाक्सेङ इम्निका, हाक्सेङ इम्निका विद्यार्थी हुनुहुन्छ ने, हाक्सेङ इम्निदा, दा भन्दा चाहिँ अलि लो भोल्युममा बोल्ने, का भन्दा चाहिँ अलिकति माथि लैजाने है। हाक्सेङ इम्निका विद्यार्थी हुनुहुन्छ, छिङ्गु इम्निका साथी हुनुहुन्छ। त्यसै गरी यगिनुन हाङ्गुक इम्निका, के यहाँ कोरिया हो? हामी प्रश्न गर्ने बेलामा के भन्छौँ? हो भन्छौँ नि। उत्तर दिने बेलामा चाहिँ हो, जस्ट हो है। इम्निदा भर्सेस इम्निका, अब इम्निदा जवाफ दिँदा, इम्निका प्रश्न गर्दा। यी कुराहरू चाहिँ तपाईँलाई यहाँ अलिकति क्लियर होस् भनेर है, अलि बोर नमानिकन हेर्नु होला। ल यो खुबुन, यसको भिन्नता के छ? इम्निदा इम्निका है। इम्निदा भनेको हो अर्थात् छ, इम्निका भने हो कि होइन, हो भनेर प्रश्न गर्ने बेलामा है।
अब यङथे, यङथे भनेको रूप, रूप के हुन्छ? म्यङसा प्लस इम्निदा, म्यङसा प्लस इम्निका। म्यङसा भनेको नाउन, अघि पनि मैले तपाईहरुलाई नाउन भनिसकेँ। विमी यसको अर्थ, यसको अर्थ चाहिँ हामी हेर्न सक्छौँ। एमोन भने के हो? उदाहरण। त्यसै गरी फन्यक भनेको अनुवादन। जस्तै छनुन हाक्सेङ इम्निदा, छनुन हाक्सेङ इम्निदा, म विद्यार्थी हुँ। हाक्सेङ इम्निका विद्यार्थी हुनुहुन्छ, का भन्ने बित्तिकै के हुन्छ त? विद्यार्थी हुनुहुन्छ भन्ने अर्थ दिन्छ। तपाईँले यति चाहिँ यसको बुझिदिनु भयो भने लगभग तपाईँलाई पुग्छ। अब मुनपप हामी 2 मा अहिले एकछिनमा आउँछौँ। ल अब चाहिँ अहिलेकै हामी ठाउँमा आइपुग्यौँ। ल अब ध्यान दिएर हेर्नुहोला। फोगी वा खाछे उदाहरणमा दिए जस्तै, अघि हामीले मुनपप पढिसकेपछि फोगी वा खाछे उदाहरणमा दिए जस्तै सुगो लेखेर छागी सोगे रुल हेफो सेयो, छागी सोगे आफ्नो परिचय हेफो सेयो गरी हेर्नुहोस्। अब तपाईँहरूले यो कुरा बुझिसकेपछि के गर्नु पर्यो त? आफ्नो परिचय चाहिँ दिनु पर्यो है। फोगी उदाहरणमा छ, इरुम नाम दिएको छ, आगुङ नाम के रहेछ? आगुङ। कस्तो नाम छ हेर्नुहोस् त, आगुङ पोहोर परार जस्तो नाम छ, आगुङ नेम हो यो। खुक्चक राष्ट्रियता भनेको कुन राष्ट्रको रहेछ? यो भनेको के हो त? नारा देश है, नारा देश हो। अब कुन राष्ट्रको रहेछ यो? थोङथी मोरु, थोङथी मोरु भने पूर्वी टिमुर है, देशको नाम हो यो। त्यसपछि तपाईँले यहाँनिर हेर्नुहोला, हामीलाई दिएको छ आन्यङासेयो, आन्यङासेयो नमस्ते भन्छौँ नि हामी, आन्यङासेयो नमस्ते, आगुङ इम्निदा। ल हेर्नुहोस् त, नाउनसँग आगुङ आएको होइन, म आगुङ हुँ भने है, आगुङ इम्निदा आगुङ हुँ। थोङथी मोरु साराम इम्निदा, थोङथी मोरु है, थोङथी मोरु साराम इम्निदा पूर्वी टिमुरको मान्छे हुँ। त्यसै गरी तपाईँले आफ्नो यहाँनिर चाहिँ नाम राख्नुहोला। त्यसै गरी खोकचक राष्ट्रियता, जस्तै एउटा नाम राखौँ, के नाम राखौँ भने खेसबु, खेसबु, केशव है, केशव। खुकचक राष्ट्रियता नेपाल ए, राष्ट्रियता के रहेछ? नेपाल। तपाईँले यो नाम चाहिँ अङ्ग्रेजीमै राख्न पनि सक्नुहुन्छ। आन्यङ आसेयो, यसै गरी यहाँनिर जस्तो बनाएको छ त्यसै गरी आन्यङ आसेयो। अब के बनाउने? खेसब इम्निदा, खेसब हुँ है, खेसाबु भन्यो भने केशव है, अर्थात् खेसबु भन्दा नि खेसाबु भन्ने हो कोरियनहरूले भन्दा, खेसाबु, खेसाबु केशव है, खेसाबु, खेसाबु इम्निदा सँगै राख्ने, इम्निदा के बनाउने? खेसाबु इम्निदा। अनि त्यस पछाडि यहाँ जस्तै थोङथी मोरु साराम इम्निदा भने जस्तै यहाँ चाहिँ के लेख्नु होला त? नेपाल साराम, नेपाल साराम इम्निदा, इम्निदा। यो साराम र इम्निदा सँगै लेख्नु होला, नेपाललाई चाहिँ छुट्टै राख्नु भयो भइहाल्छ है, त्यसलाई चाहिँ छुट्याउनु होला। ल यसलाई लेख्नु होला, बनाएर प्र्याक्टिस पनि गर्नु होला। अब तल हेरौँ, हामीलाई यहाँ तल दिएको छ जस्तै फोगी वा खाची उदाहरणमा दिए जस्तै थेवाए फोसेयो, संवाद गरी हेर्नुहोस्। अब फोगी उदाहरण फिलिपिन, फिलिपिनको मान्छे रहेछ, यहाँ झन्डा नि चिन्नु होला। अनु नारा सारामिम्निका कुन देशको मानिस हुनुहुन्छ? अनु कुन, नारा देश, सारामिम्निका कुन देशको मानिस हुनुहुन्छ? त्यसै गरी फिलिपिन साराम इम्निदा, फिलिपिनलाई छुट्टै अनि साराम इम्निदा छुट्टै लेख्नुहोला। त्यसै गरी तपाईँले यहाँनिर फेरि क्वेसन गर्नुहोला है, यहाँनिर चाहिँ क्वेसन बनाउनु होला, जस्तो माथि अघि बनाए जस्तै यहाँ हाम्रो अघि बन्यो त्यस्तै तपाईँहरूले यहाँनिर बनाउन सक्नुहुन्छ है। जस्तै फेरि सोध्नुहोस्, के राखेर सोध्न सक्नुहुन्छ तपाईँले, यो एकको हेरौँ है त। यहाँनिर तपाईँहरूले यहाँ के गर्नु भने माथि दिए जस्तै गा बनाउनु होला, गा सेम क्वेसन गर्नु होला है। अनु नारा सेम कुरा है, साराम सँगै जोड्नु होला, यो चाहिँ इम्निका सेम क्वेसन गर्नुहोस् है। अनु नारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ? अब यहाँनिर चाहिँ नाले उत्तर दिन्छ, यसै गरी बनाउनुहोस्। थेगुक साराम इम्निदा। ल हेर्नुहोस् है, अनु नारा साराम इम्निका भनेर यो सोध्यो भने यो के रहेछ? थेगुक साराम इम्निदा। त्यसै गरी यहाँ पनि सेम क्वेसन गर्नुहोस्, अनु नारा साराम इम्निका मियानमा साराम इम्निदा। त्यसै गरी यहाँ खाम्बोदिया साराम इम्निदा सोध्नु, सेम क्वेसन है, सेम क्वेसन। तपाईँले के गर्ने? अनु नारा साराम इम्निका है, अनु नारा साराम इम्निका खाम्बोदिया साराम इम्निदा फाङखुला देशी साराम इम्निदा। सेम क्वेसन। यसरी घरमा प्र्याक्टिस गर्नुहोला। यसलाई मैले किन तपाईँहरूलाई टाइम वेस्ट गर्ने, यो चाहिँ आफै प्र्याक्टिस गर्नुहोला। ल त्यसै गरी अब थेवा, ए केमा जाउँ त हामी? थेवामा। ल थेवा हेरौँ, पहिला थेवा हेरौँ, त्यस पछाडि यसलाई लिसनिङमा सुनौला, घरमा पनि सुन्नुहोला। ल थेवा संवाद, थेवा भनेको के रहेछ? संवाद। थेवा भनेको के हो त? संवाद। अब संवाद हेर्नुहोस् है, आगुङ र माधु, माधु नेपाल साराम, आगुङ र माधु बिचको कन्भर्सेसन छ। 안녕하세요, 안녕하세요, repeat गर्नुहोस् त, 안녕하세요 नमस्ते। आगुङ इम्निदा, आगुङ हुँ। थोङथिमुरु साराम इम्निदा, पूर्वी टिमुरको मान्छे हुँ। जस्तै हामी 안녕하세요 नमस्ते, सनुन डट डट साराम इम्निदा, म डट डट हुँ। छनुन नेपाल साराम इम्निदा, म नेपाली हुँ। भने जस्तै यहाँनिर के छ त? 안녕하세요 नमस्ते, आगुङ इम्निदा, आगुङ हुँ। थोङथिमुरु साराम इम्निदा, पूर्वी टिमुरको मान्छे हुँ। त्यसपछि माधुले के भन्छ? 안녕하세요 नमस्ते, 안녕하세요 नमस्ते, माधु इम्निदा, माधु हुँ। अनु नारा साराम इम्निका, कुन देशको मानिस हुनुहुन्छ? अनु भनेको कुन, नारा भनेको देश, साराम इम्निका भनेको मानिस हुनुहुन्छ। यो त तपाईँहरूले बुझ्नुहुन्छ होला सायद। अनि माधुले के जवाफ दिन्छ त? नेपाल साराम इम्निदा, नेपाली हुँ। नेपाल भनेको नेपाल भएको, सारामसँग इम्निदा जोडेको छ। तपाईँहरूले यो कुरा फेरि पनि बुझ्नुहोला, नाउन प्लस इम्निदा, ए जहिले पनि नाउनसँग जोडिएर आउँछ। नाउन प्लस के हुन्छ? इम्निदा। अब यसलाई लिसनिङमा पनि तपाईँहरूले सुनेर प्र्याक्टिस गर्नुहोला। म एकचोटि यहाँ बजाइदिन्छु, अलिकति सजिलो हुन्छ कि तपाईँहरूलाई। ल यसलाई ध्यान दिएर हेर्नुहोला। Track number 28।
안녕하세요.
ल सुन्नुहोला।
아궁입니다. 동티모르 사람입니다.
안녕하세요. 마두입니다.
어느 나라 사람입니까?
네팔 사람입니다.
Nepal साराम इम्निदा, नेपाल भन्ने बित्तिकै कति मजा आउँछ है। ल अब यहाँ तल यहाँ क्वेसन छ, क्वेसनलाई तपाईँहरूले यहाँ हेर्नुहोला। थेदा फे फायो, जवाफ दिई हेर्नुहोस् भनेको छ। थेदा भादाबाट आएको हो नि है, थे दाफ हादा, थेदा भादा जवाफ दिनु। थेदा भादा भनेको के रहेछ? जवाफ दिनु। अब जवाफ दिनुहोस् है, थेदा फे फायो जवाफ दिई हेर्नुहोस्। आगुङुन अनु नारा साराम इम्निका, आगुङ चाहिँ, यो आगुङ चाहिँ कुन देशको मानिस हुनुहुन्छ? जवाफ दिनु पर्यो है। त्यसै गरी माधु नुन अनु नारा साराम इम्निका, माधु चाहिँ कुन देशको मानिस हुनुहुन्छ? अब आगुङ चाहिँ थोङथी मुरुको, अनि माधु चाहिँ नेपाल साराम इम्निदा, तपाईँले जवाफ दिनुपर्छ है। अनि माधु नुन अनु नारा साराम इम्निका, माधु नुन नेपाल साराम इम्निदा, सिधै उत्तर दिनु होला। नेपाल ए साराम इम्निदा है, नेपाल साराम इम्निदा, यसै गरी लेख्नु होला। अब त्यसपछि तल हामीलाई दिएको छ, तल ध्यान दिएर हेर्नु पनि भइहाल्छ। ल छेसी थोइन उल्लेखित गरिएको फ्योह्यनुल, फ्योयन भनेको अभिव्यक्ति, अभिव्यक्ति, त्यो अभिव्यक्ति क्या उल्लेख गरिएको अभिव्यक्तिलाई वार्यङ हाय प्रयोग गरेर थेवाए फोसेयो संवाद गरी हेर्नुहोस्, संवाद गरी हेर्नुहोस् भनेको त्यो अभिव्यक्तिलाई प्रयोग गरेर संवाद गरी हेर्नुहोस्। हामीलाई यहाँ दिएको छ फुअङ, फुअङ दिएको छ फेथुनाम साराम भनेको छ। त्यसो भए नुगु इम्निका को हुनुहुन्छ? फुवाङ इम्निदा, फुवाङ हुँ। को हुनुहुँदो रहेछ? फुवाङ हुँ। अनुनारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ? अनुनारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ? फेथुनाम साराम, हेर्नुहोस् त, फेथुनाम साराम इम्निदा भियतनामी हो। त्यसै गरी तपाईँले यो दोस्रो लाइनलाई बनाएर प्र्याक्टिस गर्नुहोस्। जस्तै ए गा लेख्नुहोला, नुगु इम्निका सेम लेख्नुहोला है, नुगु इम्निका। म यहाँ अलिकति मेट्नै पर्ने भयो। ल, नुगु इम्निका यही बनाउनुहोस्। अनि त्यस पछाडि ना बनाउनु होला, त्यस पछाडि उत्तर दिँदा यही राख्नु होला, थारिन्दु है, थारिन्दु सिधै इम्निदा, जोडेर इम्निदा है, इम्निदा, थारिन्दु इम्निदा। त्यस पछाडि फेरि गा लेख्नु होला। त्यसपछि अनुनारा साराम इम्निका सेम सार्नु, अनुनारा साराम इम्निका, अनुनारा साराम इम्निका। त्यस पछाडि फेरि ना लेख्नु होला। त्यस पछाडि चाहिँ सुरी राङखा त्यही लेख्नु होला है, त्यही माथि सुरी राङखा साराम इम्निदा। यहाँ का भनेर क्वेसन आयो भने उत्तर चाहिँ दा हुनुपर्छ। अब हामीलाई यहाँ फारम दिएको छ आ अ, यो फारम चाहिँ अब पहिल्यै हामीले सिकिसकेका छौँ, यसमा अहिले जानु परेन। ल अब त्यस पछाडि ल अब यहाँनिर हेर्नुहोला। अब तपाईँहरूले अवे शब्दावली, अवे भनेको के रहेछ? शब्दावली, अवे शब्दावलीमा दिएको छ छिगप मेङ पेसाको नाम, पेसाको नाम, छिगप म्यङ भनेको के रहेछ? पेसाको नाम। हाक्सेङ विद्यार्थी, हाक्सेङ भनेको के रहेछ? विद्यार्थी। यो तपाईँहरूलाई आउँछ जस्तो लाग्छ मलाई, विद्यार्थी। सन्सेङनिम शिक्षक, सन्सेङनिम भनेको के रहेछ? शिक्षक। भन्नुहोस् त, हाक्सेङ विद्यार्थी, सन्सेङनिम शिक्षक। वेसावन कम्पनीको स्टाफ, वेसावन भनेको के रहेछ? कम्पनीको स्टाफ है, कम्पनीको स्टाफ है, स्टाफ, स्टाफ लगाइदिउँ। अनि खुल्लो जा कामदार, कामदार, खुल्लो जा भनेको के रहेछ? कामदार। त्यसै गरी अलि यसलाई ठुलो बनाइदिन्छु म अलिकति, ल यो भयो भने अलिकति बुझ्न सजिलो होला। जस्तै गरी ख्यङछालग्वान, ख्यङछालग्वान पुलिस अफिसर, प्रहरी अफिसर। सोबाङग्वान अग्नि नियन्त्रक भनेको फायर फाइटर, आगो नियन्त्रण गर्ने व्यक्तिलाई हामी के भन्छौँ? सोबाङग्वान अग्नि नियन्त्रक। त्यसै गरी खोङमुवन, खोङमुवन सरकारी कर्मचारी, खोङमुवन भनेको के रहेछ? सरकारी कर्मचारी, कर्मचारी, सरकारी कर्मचारीलाई भन्छौँ। छमोन पसले, पसले अर्थात् पसलमा सहयोग गर्ने व्यक्ति है। यो छमोन यहाँ हेर्नुहोस् त, छमोन भनेको के रहेछ? पसलमा सहयोग गर्ने व्यक्ति, हेल्पर। त्यसै गरी विसा डाक्टर, विसा भनेको के रहेछ? डाक्टर। खानोसा, खान होसा नभनेर के भन्नुहोस् त? खानोसा, खानोसा भनेको के रहेछ? नर्स है। खानोसा भनेको के हो त? नर्स। युरिसा, युरिसा भनेको कुक, योरिसा, योरिसा भनेको के रहेछ? कुक। उन्जङगिसा, उन्जङगिसा ड्राइभर, हेर्नुहोस् त यहाँ ड्राइभ गरिरहेको छ। उन्जङगिसा भनेको के रहेछ? ड्राइभर। यसलाई तपाईँहरूले मजाले लेखेर प्र्याक्टिस गर्नुहोला। त्यस पछाडि अलिकति हामी तल हेरौँ मजाले, त्यस पछाडि जाउँ है त। त्यस पछाडि खिसुल्जा टेक्निसियन, हेर्नुहोस् त खिसुल्जा भनेको के रहेछ? टेक्निसियन। मोक्सु सिकर्मी, मोक्सु है कार्पेन्टर भनेर यहाँ दिएकै छ। त्यसै गरी नोङ्बु कृषक, नोङ्बु भनेको के रहेछ? कृषक। अबु माझी, अबु भनेको के रहेछ? माझी। फेरि माझी भनेको चाहिँ के हुन्छ? पहिलो सन्तान। ल अब त्यस पछाडि हेर्नुहोस् छ, छ भनेको म, सी भनेको जी है, सी भनेको के हो त? जी। हेर्नुहोस् है, यो सी भनेको के रहेछ? जी। कसैलाई सम्मान गरेर बोल्ने बेलामा जस्तै थुवानसी, सुफिकाजी, अब सुफिका सी अहिले छैनन्। त्यसै गरी अर्को एउटा सी भने यो चाहिँ बजे, है, सी त सी हो नि त, यो बजे अर्थात् यसले सहर भन्ने जनाउँछ। आनियो होइन, ने हजुर, यसले के जनायो? हजुर है। ने भने के रहेछ? हजुर। अब हामीलाई यहाँ चित्र चाहिँ ठ्याक्कै जोडा मिलाउनुहोस् भनेको छ। यो कुराहरूलाई तपाईँले लेखिसके पछाडि तल जानुहोला है। यसमा ख्वान्गे इन्नुन सम्बन्धित हुने, ख्वान्गे इन्नुन भने के रहेछ? सम्बन्धित हुने, सम्बन्धित हुने गत वस्तु। यो गत भनेको छ छुट्टै, हामी यहाँ हेरौँ। गत भनेको के रहेछ? वस्तु। अनि किरी भनेको बिच है, यो किरी भनेको के रहेछ त? बिच, बिच वस्तुहरू बिच। यङ्गरासेयो जोडा मिलाउनुहोस्। यङ्गराधा भने के रहेछ? जोडा मिलाउनु। भन्नुहोस् त, यङ्गराधा भने के हो? जोडा मिलाउनु है। ल अब यहाँनिर यही माथिको कुरा तपाईहरुले यही माथिको कुरा चाहिँ सर्लक्क हेर्नु भएको छ भने सजिलो हुन्छ। यो माथिको कुरालाई तपाईहरुले यहाँनिर के गर्नु पर्यो त? जोडा मिलाउनु पर्यो। यही कुराहरूलाई तपाईले जोडा मिलाउन सक्नुहुन्छ। जस्तै एक नम्बरमा हामीलाई यहाँनिर यो चित्र दिएको छ, यही चित्र दिएको हो, तपाईले यही हेरेर लेख्न सक्नुहुन्छ। यो चित्रलाई ठ्याक्क मोक्सुमा नहेरी मिलाउन सक्नु पर्यो नि त, यो चित्रलाई त्यसरी मिलाउनु होला। अनि यहाँनिर काम गरिरहेछ। अब यहाँ अरू हेर्नुहोस् त, नोङ्बु कृषक, अबु माझी, खिसुल्जा। हेर्नुहोस् त यहाँनिर चाहिँ खिसुल्जा टेक्निसियन। अनि त्यस्तै गरी हामीलाई यहाँनिर के दिएको छ त? अनि यहाँनिर कृषिको कुरा दिएको छ, नोङ्बु यहाँ माथिको कुरा यहाँ दिएको छ। त्यसै गरी होएसावन कम्पनीको स्टाफ दिएको छ। अब मिल्ने कुरा के छ भन्दा यो तपाईँहरूले आफै मिलाउनु होला। यहाँनिर होएसावन राखिदिनु होला, यहाँनिर माझी अबुमा राखिदिनु होला, यहाँनिर नोङ्बुमा लगेर राखिदिनु होला भने यहाँ खिसुल्जालाई यो चित्रमा, यही चित्र, यो माथिको चित्रलाई तपाईँहरूले जोडा मिलाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले आफै प्र्याक्टिस गर्नुहोला। ल त्यस पछाडि हाम्रो ग्रामर अर्को छ है। ल मुनपप ग्रामर 2 मा छ, यसलाई पनि तपाईँहरूले अलिकति बुझ्नुहोला। यहाँनिर पनि तपाईँहरूले बुझ्नुपर्छ। मुनपप ई ग्रामर 2, यो ग्रामरमा अघि पनि हामीले भनेको थियौँ नि ग्रामर 2। नुन उन, नुन उनले के जनाउँछ? चाहिँ है। अब यो कतिखेर प्रयोग गरिन्छ भन्दा कुनै पनि सब्जेक्टलाई फोकस गरेर बोल्ने बेलामा केही सब्जेक्टलाई म चाहिँ, हामी चाहिँ, उनी चाहिँ भनेर कसैलाई फोकस गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ उन र नुन प्रयोग गरिन्छ। यसको पनि हामी यहाँ अहिले डिटेल हेर्छौँ है। यसको एकचोटि डिटेलमा जाउँ अनि त्यसपछि यसमा आउँला। यसको डिटेलमा जाउँ। म तपाईँहरूलाई अघि हाम्रो यहाँ न्यू मिनिङ बुक भनेर मैले यहाँ राखिदिएको छु। अघि मैले यसमै तपाईँहरूलाई भनेको थिएँ, म यसमा सिकाउँछु उन र नुन है। उन र नुनको यहाँनिर मैले बनाएर राखिदिएको छु मुनपप ई। हेर्नुहोस् त, मुनपप ई व्याकरण 2, यसले के जनायो? चाहिँ। उन नुनले के जनाउँछ भन्ने कुरा है। मैले यहाँनिर कोरियनमा, नेपालीमा र अङ्ग्रेजीमा छुट्याइदिएको छु। यसलाई चाहिँ कसरी चाहिँ हामी एक्सप्लेन गर्न सक्छौँ भनेर है। जस्तै यहाँ हेर्नुहोस् है, उन नुन, उन र नुन चाहिँ। अब यो उन र नुन एउटा प्याटर्न भयो, यसले चाहिँ चाहिँ भन्ने म्यङसावा ख्यराफाय नामसँग जोडिएर मुन्चाङुई वाक्यको, यसले के जनायो? वाक्यको है। अब हेर्नुहोस् है, छुजे, छुजे, छुजे भनेको चाहिँ के हो भने छुजे भनेको मुख्य विषय। यहाँनिर राखिदिएको छु मैले, हेर्नुहोस् त, छुजे भनेको के रहेछ? मुख्य विषय। वा वाजे रुल। अब हेर्नुहोस् है, वाजे छलफलको विषय, सब्जेक्ट अफ डिस्कसन भनेर राखिदिएको छु। मेन विषय चाहिँ छुजे भयो, वाजे चाहिँ के रहेछ त भन्दा छलफलको विषयलाई नाथा नेन्दा जनाउँछ। कुन चाहिँ विषय हो त्यसलाई के गर्छ यसले? जनाउँछ। म्यङसा नाम, खेराफादा जोडिनु अर्थात् मिल्नु, मुन्जाङ वाक्य, मुन्जाङ भनेको के रहेछ? वाक्य, छुजे मुख्य विषय अर्थात् टपिक, मेन टपिक के हो भन्दा त्यसलाई हामी के भन्छौँ? छुजे। अनि वाजे अर्को के छ त भन्दा वाजे भनेको अर्को सब सब्जेक्ट हो क्या, छलफलको विषय। नाथा नेदा भने देखाउनु अर्थात् व्यक्त गर्नु। नाथा नेदा भनेको के रहेछ? देखाउनु, व्यक्त गर्नु। यो मुनपप इमा उन र नुन कहाँ प्रयोग गरिन्छ, कसरी प्रयोग गरिन्छ भन्ने कुरा अब हामी यहाँ डिटेलमा हेरौँ है त। अब यहाँनिर मैले यसैलाई नेपालीमा पनि राखिदिएको छु, अलिकति क्लियर हुन्छ तपाईँहरूलाई। मुन्जाङफ्यल नेफा र सलम्यङ भनेर लेखिदिएको छु, वाक्य अनुसार नेपालीमा व्याख्या। उन र नुन चाहिँ म्यङसावा ख्यापाय मुन्चाङुई छुजे, हेर्नुहोस् त, छुजेना वाजेरुल नाथालेन्दा भनेको उन नुन चाहिँ नामसँग मिलेर है, अर्थात् नामपद भने पनि संज्ञा भने पनि नामसँग मिलेर वाक्यको मुख्य विषय वा छलफलको विषयलाई चाहिँ जनाउँछ। के गर्नुहुन्छ तपाईँ भन्ने कुराहरू चाहिँ के गर्छ यसले जनाउँछ। यसको व्याकरणिक संरचना हेर्नुहोस् है। उन नुन यो कर्ता सब्जेक्ट वा वाक्यको विषय देखाउने कर्ण, यसलाई हामी उन नुन भनेको सब्जेक्ट पार्टिकल भनेर भन्छौँ है। सब्जेक्ट पार्टिकल ल हेर्नुहोस् है, म्यङसा वा क्षराफाय नामसँग मिलेर भनेको नामसँग बुझ्नु होला है, म्यङसा वा क्षराफाय नामसँग मिलेर मुन्जाङुई छुजेना वाजेरुल नाथानेन्दा वाक्यको मुख्य विषय र छलफलको विषयलाई जनाउँछ। यो छुजे है, छुजे भन्नुहोस् त, छुजे मुख्य विषय, वाजे छलफलको विषयलाई चाहिँ के गर्छ जनाउँछ। जस्तै यहाँनिर हामी तल हेर्न सक्छौँ, यसको क्लियर अलिकति हेरौँ। अब यहाँ हेर्नुहोस्, छनुन हाक्सेङ इम्निदा, यहाँ नुन आयो क्या म चाहिँ भनेर तोक्यो क्या, मलाई डिफाइन गर्यो। जस्तो छनुन हाक्सेङ इम्निदा, नुन आयो क्या होइन, नुन र उन हाम्रो प्याटर्न हो। छनुन हाक्सेङ इम्निदा, म विद्यार्थी हुँ, म चाहिँ विद्यार्थी हुँ, मलाई डिफाइन गरे हो नि त। ऊ चाहिँ को हो त? ऊ चाहिँ को हो? कामदार हो। ओनुरुन आज चाहिँ, यहाँनिर चाहिँ फाछिमी अप्स छ, के अरे फाछिमी इस्सा छ, यहाँ रिउल फाछिम छ, त्यो कारणले उन, यहाँनिर फाछिमी अप्स छ नुन। ओनुरुन नालसिगा छुस्सुम्निदा, आज मौसम राम्रो छ, हिजो खराब थियो भन्ने अर्थ दिन्छ यसले। आज चाहिँ मौसम के छ? राम्रो छ भने हिजो चाहिँ के थियो त? खराब थियो। त्यसै गरी हाङ्गुगुन कोरिया चाहिँ आरुमदाउन नारायणनिदा, सुन्दर देश हो। कोरिया चाहिँ के हो त? सुन्दर देश हो। हाङ्गुगुन आरुमदाउन नारायणनिदा, कोरिया चाहिँ सुन्दर देश हो। यहाँनिर लागेको छ उन, यो भने कोरियालाई भनेर फोकस गर्दा चाहिँ के लाउने? उन र नुन लाउने। फाछिम भए उन, फाछिम नभए नुन। यति कुरा त बुझ्न सकिन्छ नि। भन्नुहोस् त, फाछिम भए उन, फाछिम छैन भने नुन। उन र नुनको विशेषता भनेको छुजे, हेर्नुहोस् है, छुजे मुख्य विषयलाई देखाउन प्रयोग गरिन्छ, पहिले उल्लेख नगरिएको नयाँ विषयलाई चिनाउन प्रयोग गरिन्छ, पहिले उल्लेख नगरिएको नयाँ विषयलाई चिनाउन प्रयोग गरिन्छ। त्यसै गरी पहिले नै चर्चित विषयलाई अन्य कुरासँग तुलना गर्दा पनि प्रयोग गरिन्छ। जस्तै हिजो चाहिँ मौसम खराब थियो भन्दा आज चाहिँ मौसम के छ त? राम्रो छ। यो कुरालाई तपाईँले ख्याल गरिदिनु होला। यति बुझ्नुभयो भने उन र नुन प्रयोग गर्न सकिन्छ। ल अब चाहिँ सुरु गरौँ है त। उन र नुन अघि पनि मैले तपाईँहरूलाई भनिसकेँ। उन नुन नुन भनेको छ। उन र नुन चाहिँ म्यङसा वा खेराप हाय नामसँग जोडिएर मुन्चाङुई वाक्यको छुजेना, छुजे, छुजे भनेको मेन टपिक मुख्य विषय वा वाजेरुल छलफलको विषयलाई नाथानेन्दा जनाउँछ। फाछिमी इस्सुम्यान उन, फाछिमी अप्सुम्यान नुन। झुन्डिएको अक्षर आए उन, झुन्डिएको अक्षर छैन भने नुन। जस्तै फोखामुन फोखाम चाहिँ, छायानुन छाया चाहिँ। ए उदाहरण थुवानुन मोक्सु इम्निदा, थुवान चाहिँ मोक्सु हो, मोक्सु भनेको के हो? सिकर्मी। त्यसै गरी छिन्सुसी नुन वेसावन इम्निदा, छिन्सुसी चाहिँ वेसावन कम्पनीको स्टाफ हुनुहुन्छ। यो वेसावन भनेको के रहेछ? कर्मचारी है, कर्मचारी भनेर बुझ्नुहोला। अनि छाहारा सिनुन फाकिसुथान साराम इम्निदा, हेर्नुहोस् त यहाँनिर नुन फोकस गरेको छ कि छैन? नुनले के भने चाहिँ भनेर तोक्नलाई चाहिँ फोकस गरेको छ। अब हामीलाई यहाँनिर ग्रामर दिएको छ है, प्र्याक्टिस गर्ने कुरा चाहिँ हामीलाई यहाँ दिएको छ। मान्नुन गसे मिल्ने कुरामा चाहिँ यसरी सर्कल चाहिँ हाँस्यो भनेको छ है, सर्कल लाउनुहोस् है। अनि लिरी लिरी अब उनकी नुन, यहाँ फाछिम छ छैन नि, लिरीमा फाछिम छैन भने नुनमा लाउने। नोङ्बु इम्निदा कृषक हो। निच्छानान, निच्छानानमा न्यून फाछिम छ, न्यून आइसके पछाडि उनमा लाउने, यहाँ फाछिम भएको कारणले उनला है। निच्छानान थेगुक साराम इम्निदा थाइल्यान्डी मान्छे हुनुहुन्छ भनेको है, थाइल्यान्ड साराम हुनुहुन्छ। त्यसै गरी छिसुसी, छिसुमा फाछिमी अप्स छ नुन, फाछिम छैन भने के लाउने त? नुन लाउने। हाक्सेङ इम्निदा विद्यार्थी हुनुहुन्छ। आगुङ, आगुङमा उन, यहाँनिर अ फाछिम छ त्यही भएर उन लाउने।
थोङथिमुरु साराम इम्निदा, पूर्वी टिमुरको मान्छे हुनुहुन्छ। त्यसै गरी खारिम उन लाउने, खारिममा पनि यहाँ फाछिम छ, म फाछिम छ, त्यो कारणले अबु इम्निदा, अबु भने के हो त? माझी। त्यसै गरी सुफिका, सुफिकामा नुन, यहाँ फाछिमी अप्सस नुन। खानोसा इम्निदा, खानोसा हुनुहुन्छ। अब यो त तपाईहरुले घरमा एकचोटि फेरि प्र्याक्टिस गरेर हेर्नुहोला। त्यसै गरी अब यहाँनिर हामीलाई दिएको छ है, एउटा पिक्चर दिएको छ, त्यो पिक्चर हेरेर तपाईहरुले भन्न सक्नु पर्यो। यो चाहिँ तपाईहरुले प्र्याक्टिस गर्नुहोला, यो पनि तपाईहरुले एक्सर्साइज गर्ने हो। फोगी वा खाछी, उदाहरणमा दिए जस्तै मारे फोसेयो, कुराकानी गरी हेर्नुहोस्। मारे फोसेयो भने कुराकानी गर्नुहोस्। अब फोगी उदाहरण है, उदाहरणमा हामीलाई के दिएको छ हेर्नुहोस् त। इरोम छ, नाममा छ खाल्लो, खाल्लो रहेछ। अनि पेसा के रहेछ? छिगप। पेसा के रहेछ त? खुल्लो जा। पेसा चाहिँ के रहेछ? खुल्लो जा। खाल्लो नुन खुल्लो जा इम्निदा, खाल्लो चाहिँ के हो त? खुल्लो जा हो। खुल्लो जा भने के हो? कामदार। खाल्लो चाहिँ के रहेछ? कामदार हो। अब एकमा हामी हेर्न सक्छौँ, एकमा हामीलाई दिएको छ, यो चित्र दिएको छ, चित्रमा चाहिँ इरुम छ इबान, इबान चाहिँ के रहेछ? मोक्सु इम्निदा। अब हामीले तपाईँले भन्न सक्नुहुन्छ इबान नुन, अब इबानमा उन लाउनु पर्यो है। कसरी लाउनु होला भने इबानमा न्युन आइसकेपछि उन लाउने, इबानुन। अब यहाँ खुल्लो जा भने जस्तै यहाँ के भन्नु पर्यो? मोक्सु इम्निदा भन्नु पर्यो है। के बनाउनु त? मोक्सु इम्निदा, यसरी राख्नु होला है, मोक्सु इम्निदा। त्यसै गरी अब इरुममा सुरु सुरु छ भने तपाईँले सुरु नुन बनाउनु होला, सुरु नुन खानोसा इम्निदा यही लेख्नु होला है, खान नोसा अनि इम्निदा, खानोसा इम्निदा। यसै गरी यो दुइटैलाई, यो 3 को र 4 को पनि तपाईँले के गर्नु होला त? बनाउनु होला है। अब इरुम छ आदित, आदितमा उन लगाइदिनु होला है। है आदितमा के लाउनु होला? उन, आदि सुन भयो, वेसा ओन इम्निदा। त्यसै गरी मोनिखा नुन बनाउनु होला यहाँ, अनि सँगसँगै इम्निदा, मोनिका चाहिँ शिक्षिका हुनुहुन्छ। यसरी तपाईँहरूले घरमा एकचोटि प्र्याक्टिस गरेर हेर्नुहोला। ल अब त्यस पछाडि थेवाई संवाद 2, थेवा भनेको के रहेछ? संवाद। यहाँ ध्यान दिएर हेर्नुहोला है, संवाद 2, थेवामा संवाद 2 मा हामीलाई दिएको छ निच्छानान र खाल्लो बिचको कन्भर्सेसन छ। कसको छ त? निच्छानान र खाल्लो। 안녕하세요 नमस्ते, छनुन निच्छानान इम्निदा, म चाहिँ निच्छानान हुँ। थेगुक साराम इम्निदा, थाइल्यान्डी हुँ है, थाइल्यान्डको मान्छे हुँ भनेको थेगुक साराम इम्निदा। के भन्ने? थेगुक साराम इम्निदा भनेको के रहेछ? थाइल्यान्डी हुँ। त्यसै गरी अब खाल्लोले जवाफ दिन्छ 안녕하세요 नमस्ते, 안녕하세요 नमस्ते, छनुन खाल्लो इम्निदा, म चाहिँ खाल्लो हो। फिलिपिन साराम इम्निदा, फिलिपिनको मान्छे हुँ। कहाँको हुँ त? फिलिपिनको मान्छे हुँ। त्यसै गरी फेरि निच्चानाले दिन्छ खाल्लो सिनुन हाक्सेङ इम्निका, खाल्लोजी विद्यार्थी हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, खाल्लो सी, यहाँ नुन अघि भर्खर प्र्याक्टिस गरेको नुनलाई फोकस गरेको छ। खाल्लो सिनुन डिफाइन गर्यो नि, तोक्यो। खाल्लो सिनुन हाक्सेङ इम्निका, विद्यार्थी हुनुहुन्छ का, अलिकति हाई उसमा बोल्ने। त्यसै गरी आनियो होइन, छनुन खुल्लोजा इम्निदा, म चाहिँ खुल्लोजा हुँ। हाक्सेङ इम्निका खुल्लोजा इम्निदा, बिस्तारै है। त्यसरी तपाईँहरूले यसलाई प्र्याक्टिस गर्नुहोला, यसलाई सुनेर पनि प्र्याक्टिस गर्नुहोला तपाईँहरूले। ल त्यस पछाडि तल हेर्नुहोस् है, लिसनिङ तपाईँहरूले सुन्नुभए पनि हुन्छ। थेदाफे फायो, जवाफ दिई हेर्नुहोस्। थेदाफे फायो भने के हो? जवाफ दिई हेर्नुहोस्। निच्छानान, निच्छानानुन अनुनारा सारामिम्निका, निच्छानान चाहिँ कुन देशको मानिस हुनुहुन्छ? हेर्नुहोस् त, अनुनारा सारामिम्निका, निच्छानान कुन देशको मानिस हुनुहुन्छ? थेगुक सारामिम्निदा। तपाईँहरूले यो यहीँनिर दिएको कुरा हेर्नुहोस् है, यहाँनिर सोधेको छ नि, छनुन निच्छानान इम्निदा, यहाँनिर तपाईँलाई भनेको छै छैन? हेर्नुहोस् त, छनुन निच्छानान इम्निदा थेगुक साराम इम्निदा, म चाहिँ थेगुक साराम हो भनेको छ। अनि खाल्लो चाहिँ फिलिपिनको रहेछ, कुरा बुझ्नुभयो नि। निच्छानान चाहिँ को रहेछ त? 안녕하세요 저는 निच्छानान इम्निदा थेगुक साराम इम्निदा, म चाहिँ थेगुक हुँ। त्यही भएर उसले के भन्यो त? ऊ चाहिँ थेगुक रहेछ। तपाईँले यहीँ हेरेर भन्न सक्नुहुन्छ। त्यसै गरी अर्को दिएको छ खाल्लो नुन हाक्सेङ इम्निका, खाल्लो विद्यार्थी हो त। उसले यहाँ खाल्लो सिनुन हाक्सेङ इम्निका, खाल्लोजी विद्यार्थी हो भन्ने प्रश्नमा उसले के भनेको छ?
आनियो छनुन खुल्लोजा इम्निदा, खाल्लो सिनुन खाल्लोजी चाहिँ हाक्सेङ इम्निका विद्यार्थी हुनुहुन्छ भन्दा आनियो खुल्लोजा इम्निदा, त्यसरी राख्नु होला तपाईँहरूले, होइन खुल्लोजा हो भनेर राख्नु होला है। त्यस पछाडि तल हेर्नुहोस् त, यहाँनिर छेसी थोइन उल्लेखित गरिएको फ्योह्यनुल अभिव्यक्तिलाई वार्यङ हाय प्रयोग गरेर भनेको उल्लेख गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर थेवाए फोसेयो संवाद गरी हेर्नुहोस्। अब हामीलाई दिएको छ यहाँ इरुम नाम लिरी छ, त्यसै गरी खुक्चक राष्ट्रियता छुङ्गुक छ, छिगप पेसा के छ हाक्सेङ छ, पेसा के रहेछ हाक्सेङ। अब यहाँनिर हामीलाई बनाएर देखाएको छ हेर्नुहोस् है, लिरिसी है, यहाँ लिरिसी, फेरि त्यसैलाई लिरिसिनुन छुङ्गुक सारामिका, लिरिसी चाहिँ चाइनिज मान्छे हुनुहुन्छ ने छनुन छुङ्गुक साराम इम्निदा, म चाहिँ चाइनिज मान्छे हो। लिरिसिनुन वेसावन इम्निका, यहाँनिर चाहिँ वेसावन दिएको छ हेर्नुहोस् त, यहाँनिर वेसावनलाई इन्टु राखेको छ कि छैन, अनि यहाँ तल के छ त हाक्सेङलाई चाहिँ गोलोला छ, गोलोला ओके। लिरिसिनुन वेसावन इम्निका आनियो छनुन हाक्सेङ इम्निदा, म चाहिँ हाक्सेङ हुँ। त्यसै गरी तपाईँले यसलाई पनि प्र्याक्टिस गरेर हेर्नुहोला। अब नाम तपाईँहरूले राख्न सक्नुहुन्छ, यसैलाई राखेर तपाईँहरूले बनाउन सक्नुहुन्छ। कुरा बुझ्नुभयो कि भएन? अब अर्थात् भएन भने यहाँनिर चाहिँ फाथु भनेर नाम दिएकै छ, फाथुलाई राखेर फाथु सिनुन, हेर्नुहोस् त फाथु सिनुन। अब यहाँ छुङ्गुक भन्ने ठाउँमा मङ्गोल राखिदिनु होला है, छुङ्गुक भन्ने ठाउँमा मङ्गोल सारामिम्निका, फाथु सिनुन मङ्गोल सारामिम्निका, अनि ने छनुन मङ्गोल साराम इम्निदा। त्यसै गरी फाथु सिनुन यहाँनिर इन्टुलालाई फोकस गर्नुहोस्, हाक्सेङ इम्निका आनियो खुल्लो छनुन खुल्लो जा इम्निदा बनाइदिनु होला है। यसलाई तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्, भएन भने म छँदैछु। त्यसै गरी अब यसलाई तल यहाँ दिएको छ हामीलाई, तल दिएको कुरा हेरौँ। युयोङहान फ्योहान महत्त्वपूर्ण अभिव्यक्ति, युयोङहान भनेको महत्त्वपूर्ण, यसलाई यसरी बुझ्नु होला है, महत्त्वपूर्ण फ्योहान भनेको अभिव्यक्ति। छालफुथाक थुरिमनिदा है, छालफुथाक थुरिमनिदा भनेको तपाईँप्रति आभार प्रकट गर्दछु, कृपा प्रकट गर्दछु है, अनुरोध गर्दछु। छालफुथाक थुरिमनिदा तपाईँप्रति आभारी छु। 안녕하세요 नमस्ते 처음 뵙겠습니다 है, 처음 뵙겠습니다 भने के हो? पहिलो पटक भेट्दैछु। 안녕하세요 नमस्ते 처음 뵙겠습니다 पहिलो पटक भेट्दैछु। 안녕하세요 नमस्ते छालफुथाक तुरिमनिदा एकदमै तपाईँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु, आभार प्रकट गर्दछु, अर्थात् भेटेर खुसी लाग्यो भन्ने अर्थ यसले दिन्छ है। छालफुथाक तुरिमनिदा जहिले पनि आफ्नो परिचय सक्ने बेलामा सकेपछि हामी अन्तिममा के भन्छौँ? खामसामनिदा छालफुथाक तुरिमनिदा भनेर अन्त्य गर्छौँ। यसले पोजिटिभ भाइब्स दिन्छ। अब चाहिँ हामी छङ्बो मुनवातिर जाउँ है। छङ्बो मुनवा, छङ्बो वा मुनवा, छङ्बो वा मुनवा, मुनवा वा छङ्बो है। संस्कृति तथा जानकारीमा हाङ्गुगे इन्सा एजल, हाङ्गुगे इन्सा एजल भनेको के रहेछ? कोरियाको अभिवादनको संस्कार, कोरियाको चाहिँ अभिवादनको संस्कार। अब यो प्याराग्राफ पढ्नुभन्दा हामी पहिला मिनिङमा जान्छौँ। यो प्याराग्राफ पढ्नुभन्दा अगाडि मिनिङ पढ्छौँ अनि त्यस पछाडि यो प्याराग्राफ पढ्यो भने तपाईँहरूलाई अलिकति सजिलो होला है। यसलाई चाहिँ म तपाईँहरूलाई मिनिङतिर लैजान्छु है, तपाईँहरूलाई म एक मिनिङतिर लैजान्छु। यसले दिएन, एकैछिन है। अब हामी मिनिङतिर जाउँ। ल अब चाहिँ हाम्रो छङ्बो मुनवाको चाहिँ मैले यहाँनिर मिनिङ राखिदिएको छु। तपाईँहरूले यसलाई चाहिँ ठ्याक्क लेखेर प्र्याक्टिस गर्नुहोला। सरलग अब तपाईँहरूले जुम गर्दै पज गर्दै हेर्न सक्नुहुन्छ। पहिला हामी छङ्बो पढ्नुभन्दा मिनिङ पढ्छौँ, त्यस पछाडि हामी छङ्बोमा जान्छौँ। हाङ्गुगे इन्साइजल है, हाङ्गुगे भनेको कोरियाको अभिवादनको संस्कार चलन। ल हाङ्गुक कोरिया, अब कोरिया भन्ने बित्तिकै के रहेछ? दक्षिण कोरिया देश हो। हाङ्गुक भनेको के हो? कोरिया। कोरिया भन्ने बित्तिकै दक्षिण कोरिया। इन्सा अभिवादन, कसैलाई नमस्ते वा सम्मान देखाउने प्रक्रिया हो नि इन्सा भने है, अभिवादन गर्ने।
एजल शिष्टाचार, एजल भनेको के रहेछ? शिष्टाचार, सामाजिक नियम वा राम्रो व्यवहार हो यो एजल भनेको। अनि साङदे, साङदे भनेको अर्को व्यक्ति, मसँगै भएको, जस्तै तपाईँ अरू साथीहरू हुनुहुन्छ नि, अर्को व्यक्ति क्या, थर्ड पर्सन, जससँग संवाद गरिन्छ, अगाडि रहेको व्यक्ति क्या, जोसँग संवाद मैले कुराकानी गरिरहेको छु नि, त्यो व्यक्तिलाई हामी के भन्छौँ? साङदे भन्छौँ। के भन्छौँ? साङदे भनेर भन्छौँ। तारा भनेको अनुसार, आधारमा। तारा भनेको के रहेछ? अनुसार अर्थात् आधारमा, मेल खाने गरी। के गरी त? मेल खाने। यो तारा भनेको के रहेछ? अनुसार। त्यसै गरी फाङसिक, फाङसिक, फाङसिक भनेको तरिका अर्थात् शैली। फाङसिक भनेको के रहेछ भन्नुहोस् त? तरिका अर्थात् शैली। काम गर्ने तरिका वा पद्धतिलाई हामी के भन्छौँ त? फाङसिक भनेर भन्छौँ। त्यसै गरी छासिन, छासिन भनेको आफू अर्थात् स्वयं, म आफै भन्न खोज्या हो है, आफ्नो बारेमा। त्यसै गरी फोदा, फोदा भनेको भन्दा अर्थात् तुलना गर्दा। तर हामीले फोदा भनेको हेर्नु भनेर नि पढाएको थियौँ नि साथी, हेर्नु पढाएको थियौँ कि थिएनौँ? यो क्रियाको रूपमा चाहिँ फोदा हेर्नु थियो, तर अहिले चाहिँ यो कम्पेयरको रूपमा आएको छ। हेर्नुहोस् त, फोदा भन्दा अर्थात् तुलना गर्ने, को भन्दा को बढी अर्थात् कम भनेको तपाईँ म कम्पेरिजन गर्दा, जस्तै ऊ साथी र ऊ साथी बिच कम्पेयर गर्नु पर्यो भने के आउँछ त? फोदा, त भन्दा म के कम, कहिलेकाहीँ हामी भन्छौँ नि त भन्दा म के कम छौ, हो त्यस्तो बेलामा चाहिँ हामी फोदा प्रयोग गर्छौँ। नाई, नाई भनेको उमेर, कुनै व्यक्तिको उमेर, जीवनसाथीको जीवन अवधि भनौँ न है, त्यस्तो। मान्था धेरै हुनु, मान्था भनेको के हो? धेरै हुनु, सङ्ख्या वा परिमाणमा धेरै हुनुलाई हामी के भन्छौँ? मान्था भन्छौँ। तपाईँहरूले यसलाई लेख्दै प्र्याक्टिस गर्नुहोला है, कपी र कलम चाहिँ नछुटाउनु होला। ल यसलाई मजाले तपाईँले यो चाहिँ लेख्नुहोला। त्यस पछाडि अब अलिकति म माथि लैजान्छु, अलि सानो देख्यो भने जुम गरेर हेर्नुहोला। ल त्यस पछाडि चाहिँ छिउई, छिउई भनेको पद, स्थान। तेरो स्थान के हो मलाई थाहा छैन र हामी भन्छौँ भन्दैनौँ, पद क्या है, पद। सामाजिक वा व्यावसायिक स्तर वा स्थितिलाई के भन्छौँ? छिउई। के भन्छौँ साथी? छिउई भनेको के रहेछ? सामाजिक स्तर, त्यसको पद। नोफ्ता उच्च हुनु, माथि हुनु, राम्रो स्तरमा हुनु। नोफ्ता भनेको के रहेछ? उच्च हुनु, माथि हुनु, उसको स्तर के हुनु? राम्रो हुनुलाई के भन्छौँ? नोफ्ता। साराम मानिस, साराम भनेको के रहेछ? मानिस, व्यक्ति। मालहादा भन्नु, अर्थात् तपाईँहरूलाई मारादा भन्नु, कुरा गर्नु, अभिव्यक्ति दिनु। खोगे, खोगे भनेको टाउको हैन, यो भाग हामी के भन्छौँ? खोगे भन्छौँ नि। शरीरको माथिल्लो भाग, मस्तिष्क भएको भागलाई चाहिँ है, मस्तिष्क भनेर पढाएको छौँ नि हामीले, त्यो भएको भागलाई हामी के भन्छौँ? टाउको, खोगे भन्छौँ कोरियनमा। सुगिदा, सुगिदा, सुगिदा भनेको झुकाउनु है, अगाडि झुकाउनु, टाउको वा शरीरलाई हामी सुगिदा गर्न सक्छौँ, झुकाउनु। हरि कम्मर, शरीरको मध्य भाग। त्यसै गरी खुफिदा, खुफिदा, खुफिदा भने पनि झुकाउनु, निहुराउनु है। त्यसै गरी छोनग्यङ, छोनग्यङ सम्मान, छोनग्यङ भने के रहेछ? सम्मान भन्नुहोस् त। छोनग्यङ भने के हो त? सम्मान। छोनग्यङ सम्मान, आदर वा इज्जत देखाउने कार्य है। छोनग्यङ भने के हो? आदर वा इज्जत देखाउने कार्यलाई के भन्छौँ त? छोनग्यङ। त्यसै गरी छेसु छ, हेर्नुहोस् त, छेसु छ, छेसु छ, हाउभाउ सङ्केत है। छेसु छ भने के रहेछ? हाउभाउ अर्थात् सङ्केत। शरीरको हाउभाउ प्रयोग गरेर केही देखाउने तरिका क्या, कसैलाई चाहिँ केही कुराहरू व्यक्त गर्नु पर्यो भने हामी आफ्नो शरीरको हाउभाउ, जस्तै अभिवादन गर्नु पर्यो भने निहुरेर हामी अभिवादन गर्छौँ, दुई हात जोडेर के गर्छौँ? नमस्ते गर्छौँ नि। त्यो उसलाई चाहिँ संस्कार देखाउने एउटा सिस्टम हो, त्यही हो अहिले छेसु छ। त्यसै गरी हानफ्यन अर्कोतर्फ है, हानफ्यन भने के रहेछ? अर्कोतर्फ। यहाँ ध्यान दिएर हेर्नु होला, हानफ्यन भने के रहेछ त? अर्कोतर्फ। यहाँनिर हेर्नुहोस् त, हानफ्यन, हानफ्यन भने के हो? अर्कोतर्फ। अरिदा सानो हुनु, उमेरमा सानो हुनुलाई हामी के भन्छौँ? अरिदा भन्छौँ। छिनादा नजिक हुनु, छिनादा, छिनान साराम इच्छा न हो, छिनादा नजिक हुनु है। सम्बन्ध राम्रो हुनु, साथी वा परिवार जस्तै हुनुलाई के भन्छौँ त? छिनादा भनेर भन्छौँ। सोन, सोन भने के रहेछ साथी? हात, मानव शरीरको अङ्ग हात हो सोन भनेको, बुझ्नुहुन्छ होला यति हुँदा। खाव्यप्ता हलुका हुनु, खाव्यप्ता भने के रहेछ? हलुका हुनु, भारी नहुनु, सहज हुनुलाई खाव्यप्ता।
थुल्दा उठाउनु, उचाल्नु, केही कुराहरू उचाल्नु पर्यो भने हामी के प्रयोग गर्छौँ त साथी? थुल्दा प्रयोग गर्छौँ है। माथि लानु, हात वा अन्य चिजहरू उठाउनु पर्यो भने हामी त्यसलाई के प्रयोग गर्छौँ? थुल्दा। हुन्दुल्दा हल्लाउनु हुन्छ भनेर हल्लाउँछौँ नि कहिलेकाहीँ, केही कुरा चाहिँ सँगसँगै यस्तो गर्नु पर्यो भने यसरी मुन्टो हल्लाउँछौँ, त्यही हो है हुन्दुल्दा हल्लाउनु। कहिलेकाहीँ हात यसरी हल्लाउनु है। दायाँ बायाँ अगाडि पछाडि गर्नु, जस्तै आन्यङ छिङ्गु हामी भनेर जाने बेलामा भन्छौँ, भेट्ने बेलामा नि आन्यङ। फेरि आन्यङ भनेको कस्तो चिज हो त? यो सन्दर्भ आइहाल्यो। आन्यङ भने मान्नाल तेदो हेजिल तेदो हाल्सु इन्नोन इन्सा आन्यङ इम्निदा छिनान छिङ्गु एके भनेको घनिष्ठ साथीलाई चाहिँ हाई भन्नु पर्यो भने नि आन्यङ भन्न सकियो। अनि जाने बेलामा पनि आन्यङ छिङ्गु यसरी हात हल्लाएर भन्न सक्छौँ, बाई भन्ने अर्थ दिन्छ। त्यस पछाडि फाङ्गाउम, फाङ्गाउम भनेको खुसी अर्थात् स्वागत है। फाङ्गाउम भनेको खुसी व्यक्त, फाङ्गाप सुम्निदा जस्तै भन्छ भन्दैन हामी, मान्नास फाङ्गाप सुम्निदा भेटेर खुसी लाग्यो भन्ने त्यही शब्द हो है साथी। फाङ्गाउम, फाङ्गाउम भन्नुहोस् त, फाङ्गाउम। कुनै व्यक्तिसँग भेट्दा महसुस हुने आनन्द, कुनै व्यक्तिलाई हामी भेट्दा चाहिँ खुसी लाग्छ नि, धेरै पछि कोही साथीहरू भेट्यौँ भने त्यस्तो बेलामा हामी के हुन्छौँ? अत्याधिक धेरै खुसी हुन्छौँ नि। त्यही बेला अनि के भन्छौँ? मान्नास फाङ्गाप सुम्निदा भनेर त्यतिखेर प्रयोग गर्छौँ। ल अब अलिकति त्यस पछाडि यसलाई अरू मिनिङ पनि हेरौँ, अलिक सजिलो हुन्छ। भिडियो चाहिँ अलिकति लामो भएको छ, अल्छी नमानिकन हेर्नु होला, यसले तपाईँहरूलाई केही सहज चाहिँ पुर्याउँछ। नाथा नेदा देखाउनु, नाथा नेदा भनेको के रहेछ? देखाउनु, बाहिर ल्याउनु अर्थात् प्रकट गर्नु। कहिलेकाहीँ हामी बाहिर ल्याउँछौँ नि, अब मनमै राख्यो भने त्यो कुराले चाहिँ पोजिटिभ कुरा त दिँदैन, तर बाहिर ल्याएर देखाइयो भने चाहिँ त्यहाँबाट केही आउटपुट हुन्छ नि। जस्तै साङ्ग्वान अप्सी है, साङ्ग्वान अप्सी प्रवाह नगरिकन, केही प्रवाह नगरिकन क्या, जुनसुकै बेला जतिसुकै बेला भन्न खोज्या हो है यो। साङ्ग्वान अप्सी भनेको प्रवाह नगरी, जुनसुकै बेला, कुनै सीमा बिना, फरक नपर्ने गरी क्या, जतिखेर जे भने पनि हुन्छ है। मलाई भेट्न, जस्तै हाम्रो घरमा जुनसुकै बेला आउनुहोस् भन्नु पर्यो भने पनि हामी त्यतिखेर चाहिँ जुनसुकै बेला, जुनसुकै समय, बिहान बेलुका साँझ होइन, जुनसुकै टाइम दिउँसो, त्यस्तो बेलामा चाहिँ प्रवाह नगरी भन्ने हो। अर्को चाहिँ अन्जे दुन्जी, जुनसुकै बेला, जुनसुकै बेला, अन्जे दुन्जी एक्ज्याक्ट के हो? जुनसुकै बेला, कुनै पनि समय, जुनसुकै अवस्थामा। खोङजगिन, खोङजगिन, यो गलाई माथि लगेर बोल्नु होला। खोङजगिन औपचारिक, सरकारी अर्थात् सामाजिक रूपमा महत्त्वपूर्ण अवस्था। त्यसै गरी साङह्वाङ अवस्था, कुनै पनि परिस्थितिको स्थिति। छुरो प्राय धेरै जसो है, छुरो भनेको के रहेछ? प्राय धेरै जसो, सामान्य रूपमा। आक्सु, आक्सु हात मिलाउनु, आक्सु हादा भनेको के हो त? हात मिलाउनु, आक्सुसँग कहिलेकाहीँ हादा, आक्सु हात मिलाउने कुरा हो। आक्सु हादा हात मिलाउनु, कसैसँग हात जोडेर अभिवादन गर्ने तरिका हो आक्सु हादा। थामान तर विशेष रूपले यद्यपि भन्ने अर्थ दिन्छ। थामान तर विशेष रूपले यद्यपि भनेर हामी भन्छौँ भने त्यो थामान प्रयोग हुन्छ। ओल्सिन अत्याधिक धेरै, अझ बढी, निकै, अत्याधिक। ओरुनफाल दायाँ पाखुरा, ओरुनफाल भनेको के रहेछ? दायाँ पाखुरा है, दायाँ हातको माथिल्लो भाग। अनि ओरुन, ओरुनसोन दायाँ हात, ओरुनसोन भनेको के हो? दायाँ हात। वेनसोन, वेनसोन बायाँ हात, देब्रे हात। वेनसोन भनेको के रहेछ? देब्रे हात, बायाँ हात। त्यसै गरी फाच्छिदा, फाच्छिदा भनेको चाहिँ समात्नु है, समात्नु, समर्थन गर्नु, थाम्नु। अब यसरी चाहिँ केही हातहरू यसरी गर्नु पर्यो भने यो फाच्छिदा समात्नु। कुनै कुरा मजबुत बनाउन समातेर राख्नु है त, त्यो समात्दा एकछिन उचाल त हामी भन्छौँ, अर्थात् हातलाई पनि त कहिलेकाहीँ यसरी चाहिँ टेको लाएर चाहिँ गर्नुपर्छ नि, हो त्यस्तो बेलामा चाहिँ फाच्छिदा। एउई शिष्टाचार भद्र व्यवहार है, एउई भनेको के रहेछ? शिष्टाचार भद्र व्यवहारलाई हामी के भन्छौँ? एउई भनेर भन्छौँ। ल यति मिनिङ पढ्नुभयो भने तपाईँले त्यो गर्न सक्नुहुन्छ। अनि यहाँ म्य जोडिया छ, यो म्यको थोरै अलिकति बताउँछु म तपाईँलाई। व्याकरणिक संरचना, यो म्य भनेको चाहिँ के हो त होइन, नयाँ ग्रामर हो, थपिएको ग्रामर हो, यो दुई ठाउँमा लाग्छ। थोङ्सा प्लस म्य है, अर्थात् उम्य।
अनि म्यङसा, म्यङसा प्लस म्य अर्थात् इम्य। हेर्नुहोस् है, अब दुईटा हुने रहेछ। ल यो थोङ्सामा पनि लाग्यो, तपाईँले बुझ्नुहुन्छ होला है, थोङ्सामा पनि लाग्यो। यो थोङ भने थोङ्सा भनेर बुझ्नु होला फेरि है। थोङ भने के हो? थोङ्सा। क्रिया क्या, क्रियामा पनि म्य लाग्ने हो है, उम्य लाग्ने भयो भने म्यङसा भनेको नाउन हो है। नाउनमा पनि के लाग्दो रहेछ? म्य र इम्य। फाछिमी इस्सुम्यन उम्य, फाछिमी इस्सुम्यन इम्य, फाछिमी अप्सुम्यन म्य, फाछिमी अप्सुम्यन म्य। थोङ्सा म्यङसा दुइटैमा। अब म्य भनेको के हो? म्य क्रिया वा विशेषणहरूलाई बाँध्नको लागि प्रयोग गरिन्छ। एकै समयमा दुई क्रियाहरू सँगै प्रयोग गरिन्छन् भने त्यतिखेर हामी के प्रयोग गर्छौँ? म्य प्रयोग गर्छौँ। जस्तै हेर्नुहोस् त, छेगुल इल्गुम्य, छेगुल इल्गुम्य, इक्ता भनेको भिएसटी हो, यो इक्ता छ नि, यो इक भने भिएसटी हो, यसमा उम्य, फाछिमी इस छ उम्य। छेगुल इल्गुम्य किताब पढ्दै, उमागुल थुत्ता सङ्गीत सुन्नु भनेको किताब पढ्दै सङ्गीत सुन्नु भनेपछि त यो त के जस्तो रहेछ त? म्यन्स जस्तै रहेछ नि। कुरा बुझ्नुभयो नि? यो म्यन्स भने चाहिँ अब फरक, तपाईँहरूले दुईटा कुरा सम्झिनु होला। यो म्यन्स र म्य भने उस्तै कुरा हो, तर म्य र उम्य भन्ने चाहिँ औपचारिक अलि शिष्ट भाषा, यो लेखाइमा धेरै प्रयोग गर्ने शिष्ट हो भने यो चाहिँ अनौपचारिक भाषा हो है। यो म्यन्स भने चाहिँ के हो? अनौपचारिक हो। तर कुरा चाहिँ यो म्य र म्यन्सको उस्तै उस्तै हो है, र दै भन्ने अर्थ दिन्छ यो म्यले। जस्तै अर्को हेर्नुहोस् त, खुनुन है, खुनुन भनेको के हो त? उहाँ। खुनुन उहाँ। हाक्सेङ इम्य, हाक्सेङ भनेको नाउन हो, म्यङसा हो। हाक्सेङमा अ झुन्डेर आ भएर यहाँ इम्य लागेको, र भन्ने अर्थ आएको आएन। हेर्नुहोस् त यसको अर्थ र। यी खुनुन उहाँ, हाक्सेङ इम्य विद्यार्थी र खासु इदा भनेको गायक पनि हुनुहुन्छ भनेपछि अब के बुझ्नु पर्यो तपाईँहरूले? म्य उम्य भने र दै साथै भन्ने बुझ्नु पर्यो। के बुझ्नु पर्यो त? र अर्थात् दै अर्थात् साथै भन्ने पनि बुझ्नु पर्यो। कुरा बुझ्नुभयो? यो बुझ्नुभयो होला। बुझ्नु भएन भने तल कमेन्ट गर्नु होला। कमेन्ट गरिसकेपछि यसको अर्को भिडियो बनाएर ल्याइदिनेछु म्यको पुरै क्लियर गरेर, तर कमेन्ट चाहिँ गरेको हुनु पर्यो है। मन परेन भने मन परेन भनेर लेखिदिनु होला, त्यो भयो भने अलिकति सहज हुन्छ। म मन पर्ने गरी बनाउने नै छु। ल यसमा केही कन्फ्युज भयो भने तपाईँले सोध्न सक्नुहुन्छ। अब यो च्याप्टर 3 को मात्रै छ। अब चाहिँ हामी फेरि पुनः अघिकै ठाउँमा जान्छौँ। ल अब फेरि ब्याक टु हामी अघिकोमा आयौँ, छङ्बो मुनुवामा। ल अघि मैले तपाईँहरूलाई मिनिङ सिकाएँ। अब मिनिङ जानिसकेपछि चाहिँ अब तपाईँहरूले यो फटाफट भन्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। ल हाङ्गुगुई इन्सा एजल कोरियाको अभिवादनको संस्कार है त। ल अब यसलाई म वान बाई वान भन्छु, मिनिङ हामीले अघि पढिसक्यौँ। हाङ्गुकेसनुन कोरियामा साङदे, हेर्नुहोस् त साङदे, साङदे भनेको दोस्रो व्यक्ति, अर्को व्यक्ति, मसँग तपाईँ हुनुहुन्छ नि, तपाईँलाई भनेको हो क्या, तपाईँको पोजिसन के छ त्यो अनुसार चाहिँ हामी अरू गर्छौँ है, सम्मान गर्ने कुरालाई। हेर्नुहोस् त हाङ्गुकेसनुन कोरियामा, यसलाई अलिकति क्लियर बनाइदिन्छु है। हाङ्गुकेसनुन कोरियामा साङदे तारा दोस्रो व्यक्ति अनुसार, तपाईँको पोजिसन अनुसार भन्न खोज्या। इन्सा हानुन फाङसिगी अभिवादन गर्ने तरिका, इन्सा हानुन फाङसिगी भनेको के रहेछ? अभिवादन गर्ने तरिका थारुम निदा फरक हुन्छ। के हुन्छ? फरक हुन्छ। छासिन फोदा, छासिन भने आफू है, म भन्दा भन्नु पर्यो भने के भन्ने? छासिन फोदा आफूभन्दा नाइगा मानगना उमेरले धेरै, यहाँ गना जोडियो है, गना भनेको वा भन्ने है, गना भनेको के हो? वा, ग्रामर गना जोडियो है। नाइगा मानगना उमेर धेरै वा छिउइगा नोफुन पद उच्च भएको, छिउइगा नोफुन भनेको के हो? पद उच्च भएको। साराम एगेनुन मानिसलाई, साराम एगेनुन भनेको के हो साथी? मानिसलाई, इन मानिसलाई आन्यङ हासेयो, आन्यङ हासेयो हरि चाहिँ निहुर्याउनु पर्यो। आन्यङ हासेयो नमस्ते, तोनुन वा आन्यङ हासिमनिका, आन्यङ हासिमनिका भनेको आन्यङ हासेयो भन्दा अझै आदरार्थी फर्म हो, अझै हरिलाई निहुर्याएर बोलिने इन्सा हो, अभिवादन हो। रागो भनेर मारहा म्य, अघि तपाईँलाई मैले म्यको ग्रामर भनेको थिएँ नि, म्य आएकै होइन, मारह्य म्य है, रागो मारहा म्य भनेको भनिन्छ। अनि त्यसपछि खोगेरुल है, त्यसरी आन्यङ हाँस्यो भन्दै मारेमा भन्दै दै लाग्छ र भन्ने अर्थ लाग्छ, मैले अघि भनेको थिएँ नि तपाईँहरूलाई। अनि खोगेरुल शिरलाई चाहिँ सोगी गना हरिरुल खुब्य इन्सा हाम्निदा भनेको शिर अर्थात् टाउकोलाई निहुर्याउने वा हरिलाई निहुर्याएर अभिवादन गरिन्छ। भनेको टाउको वा हरिलाई के गरिन्छ? निहुर्याएर अभिवादन गर्छ। अब तपाईहरुले हरि खोजेर ल्याउनु पर्यो है। के हो त हरि भने? हरि भने एउटा नाम हो नि, तर यहाँ चाहिँ कम्मर। हरि भने के हो? कम्मर। त्यस पछाडि खोगेरुल सोगी गना हरिरुल खुफिनुन भनेको शिरलाई झुकाउँदा वा कम्मरलाई निहुर्याउने बेलामा चाहिँ हानुन है, खुफिनुन हानुन गसुल गर्ने कुरा चाहिँ साङदे फाङे है, साङदे बाङे भनेको दोस्रो व्यक्ति थेहान सम्बन्धी भनेको दोस्रो व्यक्तिलाई भन्न खोजेको। दोस्रो व्यक्तिलाई चाहिँ छोनग्यङुल, छोनग्यङ भनेको सम्मान, नाथा नेनुन जनाउने भनेको उसलाई सम्मान गरे है, मैले तपाईलाई माने है, सम्मान गरे है, आदर गरे है भन्ने जनाउने। छेसु छ इम्निदा हाउ भाउ हो। यो छेसु छ भने के हो त? हाउ भाउ अर्थात् सङ्केत है। यो भने के हो त? सङ्केत हो। अघि हामीले मिनिङमा पढिसकेका छौँ, अहिले फेरि भिडियो ब्याक गरेर गएर हेर्न सक्नुहुन्छ। हानफ्यन अर्कोतर्फ छासिन फोदा आफूभन्दा नाइगा उमेरले अरिगना कम वा, अरिदा भने के हो? कम हुनु, अहिले भर्खर पढायो हो नि है, कम वा छिनान सारा मेगेनुन घनिष्ठ मान्छेलाई भनेको आफ्नो साथी त तर म चल्यो भाइ चाहिँ यहाँ आइज न भन्ने खालकोलाई के छिनान सारा मेगे घनिष्ठ मान्छेलाई आन्यङ आन्यङ। मैले अघि पनि भने आन्यङ भने कस्तो चिज हो त? मान्नाल तेदो हेजिल तेदो हाल्सु इन्नुन इन्सा आन्यङ इम्निदा आन्यङ भनेको भेट्ने बेलामा तपाईँले छिनान छिङ्गुलाई है, यो छिनान छिङ्गुलाई के भन्न सक्नुहुन्छ? आन्यङ। अब भेट्दा आन्यङ भन्नुभयो भने के भयो त्यसको अर्थ? हाई हेलो नमस्ते भयो। र अनि छुट्ने बेलामा पनि आन्यङ भनेर यसरी जानुभयो भने त्यसले बाई भन्ने अर्थ दियो है। छिनान सारामेगे आन्यङ इरागो मार्यामा आन्यङ भनेर भनिन्छ। र हान सोनुल एक हात, हान सोनुल भनेको के रहेछ? एक हात, यो एउटा हात छ नि साथी, यो एक हात खाब्यबके हलुका गरी, हलुका गरी थुलगना उचाल्ने है, हल्का गरी यसरी उचाल्ने र हुन्दुर हल्लाएर, हुन्दुर भनेको के हो? यसरी है हल्लाएर फाङ्गा उमल नाथा नेन्दा खुसी व्यक्त गरिन्छ। हात हल्लाएर आन्यङ छिङ्गु। अब साथीहरू भेट्यो भने कहिलेकाहीँ खुसी मिल्छ नि होइन, दिनभरि बोर लागिरहेछ, त्यस्तो अवस्थामा आफ्नो मान्छे भेट्दा के हुन्छ? एकदमै खुसी हुन्छ है। ल फाङ्गा उमल नाथा नेन्दा खुसी व्यक्त गरिन्छ। केही कन्फ्युजन छ भने ठ्याक्कै कमेन्ट गर्नु होला, यो पुरै लेखिदिन्छु ल, के सिद्धिन्छ हेरौँ है। त्यसै गरी अर्को तल जाउँ। ल तपाईहरुले जान्नुपर्ने आन्यङ आसेयो नमस्ते, आन्यङ आसिमनिका नमस्ते, आन्यङ नमस्ते नुन चाहिँ इन्सा हानुन अभिवादन गर्ने भनेको यो तिनटा है। आन्यङ आसेयो, आन्यङ आसिमनिका, आन्यङ चाहिँ इन्सा हानुन अभिवादन गर्ने। सिगाने समय साङवान अप्सी समयको प्रवाह नगरी भनेको के? बिहान बेलुका दिउँसो जुनसुकै समय के आछिम छमसिम छन्यक भनेको समयको प्रवाह गर्नु पर्दैन। सिगाने साङवान अप्सी भनेको समयकै प्रभाव नगरिकन जुनसुकै समय पनि तपाईँले जस्तै आछिम बिहान पनि, छमसिम दिउँसो पनि, छन्यक साँझ पनि, अन्जे दुन्जी जुनसुकै बेला सायङ हाल्सो इसुमनिदा प्रयोग गर्न सक्नुहुन्छ भनेको जुनसुकै बेला पनि आन्यङ आसेयो भनेर है। अनि आन्यङ आसिमनिका आन्यङ भनेर चाहिँ बिहान बेलुका 24 घन्टा प्रयोग गर्न सक्नुहुन्छ। जस्तै गुड मर्निङ दिउँसो भन्न सकिन्छ त? सकिँदैन नि, तर आन्यङ हासेयो चाहिँ दिउँसो पनि सकिन्छ। जस्तै अनि बेलुका पनि आन्यङ हासेयो भन्न सक्छौँ। जस्तै हामी बिहान बेलुका साथीहरूलाई भेट्दा नमस्ते सर भनेर भन्छौँ नि, जुनसुकै बेला नमस्ते युज गर्न सक्छौँ भने त्यस्तै के हो त आन्यङ हासिमनिका आन्यङ हासेयो प्रयोग गर्न सक्छौँ। तर अझै सबैभन्दा रेस्पेक्टेड फर्म चाहिँ के हो त आन्यङ हासिमनिका आन्यङ हासेयो त्यस पछाडि। अनि सबैभन्दा कम आफ्नो छिनान छिङ्गुलाई घनिष्ठ साथीलाई के आफू जस्तै खातुन सारामेगे आन्यङ होइन, नायिका नोफुन सारामेगे आन्यङ आसेयो आन्यङ आसिमनिका तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ है। त्यस पछाडि तल अलिकति माथि सार्छु यसलाई म, ल यहाँनिर हेर्न सक्नुहुन्छ खोङजगिन, खोङजगिन साङहाङएस औपचारिक अवस्थामा, खोङजगिन साङहाङएस भनेको के रहेछ? औपचारिक अवस्थामा छुरो सामान्यतया आक्सुरुल हाम्य, यी यहाँ पनि म्य कुरा आयो, आक्सुरुल हाम्य, आक्सु भने आक्सु भने के हो? आक्सु हात मिलाउने क्या। आक्सुरुल हाम्य हात मिलाइन्छ, मिलाएर इन्सा आम्निदा अभिवादन गरिन्छ। थामेन यद्यपि छासिन फोदा आफूभन्दा नाइगा उमेरले ओल्सिन मानगना अत्याधिक धेरै उमेर धेरै भएको वा छिउइगा नोफुन पद उच्च भएको साराम एगे मानिसलाई, साराम एगे भनेको के रहेछ? मानिसलाई इन्सा हाल्ते नुन अभिवादन गर्ने बेलामा चाहिँ ओएन सोनु रो देब्रे हातले, यो देब्रे हात छ नि मेरो, यो देब्रे हातले ओरुन फारी दाहिने पाखुरा हिरखे दाहिने पाखुरा वा ओरुन सोनुल दाहिने हातलाई चाहिँ फाच्छिगो समातेर हिरखे समातेर आक्सुरुल हानुन गसी एवी इम्निदा हात मिलाउने कुरा चाहिँ के हुन्छ? शिष्टाचार हो, संस्कार हो भनेको छ है। यसरी चाहिँ तपाईँले एक हातले मात्रै यसरी गएर ल भनेको हामी कुनै सामान दिँदा पनि त एक हातले यसरी दिन्छौँ, यसरी समातेर दिन्छौँ नि, हात मिलाउँदा पनि के गर्नु पर्यो? यसरी चाहिँ अर्को हात अर्को जान ट्याक आएर हात मिलाउनु चाहिँ शिष्टाचार हो भनेर हामीलाई यहाँ दिएको छ। अब यो छङ्गो तपाईँले घरमा पनि पटक पटक प्रयास गर्नुहोस् र जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनुहोस्। अझै थप गरेर बनाउनु पर्छ भन्नुभयो भने पनि त्यही अनुसार बनाउनेछु। अब यसमा यहाँ केही छ प्रश्नहरू केही दिएको छ, एकचोटि हेरौँ। यहाँ केही भनेको छ वागिन, यहाँ हेर्नुहोस् त, अलिकति जुम गरेँ मैले। यहाँनिर छ वागिन हेयो भनेको छ है। वागिन हेयो चेक गर्नुहोस्, चेक गरौँ न त। छागी सोगेरुल हाल्सु हित्ता। अब यो सबै पढिसके पछाडि के गर्न सकिन्छ त? आफ्नो परिचय दिन सकिन्छ। छागी सोगे आफ्नो परिचय हाल्सु हित्ता गर्न सकिन्छ। त्यसै गरी अनुनारा सारामिन्जी कुन देशको मानिस हुनुहुन्छ मुखको सोधेर थेदा फाल्सु हित्ता जवाफ दिन सकिन्छ। अर्को कुरा छिगबी पेसा चाहिँ मुअसिन्जी के हो, पेसा चाहिँ के हो मुखको सोधेर थेदा फाल्सु हित्ता जवाफ दिन सकिन्छ। पेसा के हो सोधेर जवाफ दिन पनि सकिन्छ। ल यतिसम्म चाहिँ हामीले यो पढ्यौँ। यस पछाडि अब हामी इक्कीतिर जान्छौँ। ल अब चाहिँ इक्की हेरौँ है त। यसलाई तपाईँहरूले घरमा प्र्याक्टिस पनि गर्नुहोला। ल अब हेर्नु इक्की थाउम दानवा तल दिएको शब्दसँग ख्वान्गे इन्नुन सम्बन्धित हुने गसुल कुरा चाहिँ मुअसिम्निका के हो भनेको चाहिँ यो तल दिएको शब्दहरू यहाँ छ नि, यो शब्दसँग सम्बन्धित हुने यहाँ छ शब्द नारा देश, देशसँग सम्बन्धित हुने नारा देश, नेपाल नेपाल, नाम्जा केटा, त्यसपछि सनुन्से 30 वर्ष र वेसाउन कम्पनीको स्टाफ। अब नारासँग त के हुन्छ? नेपाल हुन्छ हैन, देश भनेपछि नाम्जा नेपाल भने त तपाईँले बुझिहाल्नुहुन्छ। म यसलाई अलिकति क्लियर नै गरिदिन्छु, यहाँ लेखिदिन्छु, अलिकति सजिलो होला, अलिकति ठुलै बनाइदिउँ न त। ल है, अब यहाँनिर हेर्नुहोस् है त। ल यो नारा भनेको के हो त? देश है। नेपाल भनेको पनि के हो त? देश। अब सम्बन्धित भयो कि भएन? नाम्जा भनेको केटा, अनि यो 30 वर्ष है, यो भनेको के हो? कम्पनीको स्टाफ है, कर्मचारी, कम्पनीको कर्मचारी भयो। अब त्यस भएपछि चाहिँ नेपालसँग रिलेटेड भयो। फिङखाने थुरखाल, फिङखाने खाली ठाउँमा, थुरखाल जाने, खाजाङ सबैभन्दा, आल्माजुन मिल्ने, गसुल कुरा, खोरु सिप्सियो छान्नुहोस्। भनेको यो खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा चाहिँ तपाईँहरूले छान्नु पर्यो है त। फिङखाने भनेको के रहेछ? खाली ठाउँ है। थुरखाल भनेको जाने, खाजाङ भनेको सबैभन्दा, आल्माजुन भनेको मिल्ने है, गसुल भनेको कुरा, खोरु सिप्सियो भनेको छान्नु होस् है, छान्नुहोस्। अब हेर छिगप भनेर हामीलाई दिएको छ। छिगप भनेको के रहेछ? पेसा। यजा भनेको केटी, यो के हो त? केटी। अनि यो चाहिँ 25 वर्ष, 25 वर्ष। अनि नोङ्बु भनेको नोङ्बु कृषक है, नोङ्बु भनेको के हो? कृषक। अनि थेगुसी, थेगुसी सहर। थेगुसी भने के हो? थेगु सहर। अब छिगप पेसा, पेसा चाहिँ केसँग पर्यो त भन्दा अब हामीले त्यहाँ बुझ्नु पर्यो। छिगप भन्ने बित्तिकै यजानी परिन भनेपछि त कृषिसँग सम्बन्धित चाहिँ के भयो त? पेसा भयो। त्यस पछाडि अब 3 मा हेर्नुहोस् है, 3 मा खुक्चक राष्ट्रियता, खुक्चक भने राष्ट्रियता, अबु दिया छ माझी, यो अबु भने माझी, नाम्जा भनेको के हो त? केटा है, केटा। त्यसपछि फेथुनाम, फेतनाम भनेको देश भयो है, यो के हो त? देश। अनि बुसान फुसान्सी भनेर दिएको छ, यो फुसान सहर है, यसलाई बुसान सहर भने पनि हुन्छ। कोरियातिर भन्ने चाहिँ बुसान नै हो, हामीले यहाँ अहिले फुसान सहर भने पनि, अब तपाईँले फुसान भन्नुभयो भने नो प्रब्लम है, यहाँ पढ्दा फुसान सहर। अब त्यस भए खुक्चक राष्ट्रियता, यो के हो त? राष्ट्रियता, यो के हो त? राष्ट्रियता। अब राष्ट्रियता केसँग सम्बन्धित छ त? देशसँग सम्बन्धित छ भनेपछि 3 नम्बर एन्सर भयो। ल अब यसलाई तपाईँले यसरी बुझ्नुहोला। अब त्यस पछाडि हामी जाउँ 4 देखि 5 हेरौँ। ल 4 मा थाउम खुरुल इक्को तल दिएको हरफ पढेर नेउङ्वा विषयसँग खाथुन गसुल खुरुसी उस्तै कुरा छान्नुहोस्। थाउम खुरुल भनेको थाउम, यहाँनिर म अलिकति लेखिदिन्छु, थाउम तल दिएको है, थाउम भने तल दिएको, यो खुल भनेको छ नि साथी हरफ है, अनि इक्को, इक्को पढेर हैन, नेयोङ्वा विषयसँग, विषयसँग, अनि खाथुन गसुल उस्तै कुरा है, यो खाथुन गसुल उस्तै कुरा, यो खाथुन गसुल भने के रहेछ? उस्तै कुरा। अब यो खोरु सिप्सियो भने चाहिँ छान्नुहोस्, खोरु सिप्सियो भने के रहेछ साथी? छान्नुहोस्। अब हेर्नुहोस् है, वेगुगिन थोङ्नोक्चुङ विदेशी परिचय पत्र, वेगुगिन थोङ्नोचुङ भने के रहेछ? विदेशी परिचय पत्र भन्नुहोस् त, विदेशी परिचय पत्र। त्यसै गरी वेगुगिन, अब यहाँनिर तपाईँले के बुझ्नु भने यहाँनिर म तपाईँलाई लेख्छु यो वेगुगिनको है, यसको वे भनेको बाहिर, वे भनेको के रहेछ? बाहिर, अनि खुक भनेको राष्ट्र, राष्ट्र है, इन भनेको मान्छे, इन भनेको मानिस। ल हेर है, अब वेगुगिन भने बाहिर राष्ट्रको मानिस भने के हो? विदेशी। अनि थोङनोक बनो नम्बर है, दर्ता नम्बर, अनि संम्यङ नाम है, संम्यङ भने के रहेछ? नाम। अनि उयेन रहेछ, खुक्का, खुक्का भने के रहेछ? राष्ट्र, राष्ट्र के छ? फेतुनाम, भेटनाम छ। अनि छेर्यु छागेक बसाइ योग्यता चाहिँ के रहेछ त? फिजन मुन्सुई अफ E9 अध्यक्ष कामदार भिजा रहेछ। E9 visa भने के हो? अध्यक्ष कामदार भिजा। अनि फाल्फियो अर्थात् फाल्गुम इल्चा भनेको छ है, फाल्गुम इल्चा जारी मिति कहिले रहेछ? 2024 5/10 रहेछ। ई छन् ई सिप सान्यन ओल सिभिलमा रहेछ। त्यसैपछि हामीलाई यहाँ कुन ठाउँको रहेछ हेर्नुहोस् त, सौल छुरीको भनेको सौल अध्यागमन, अनि वेगुगिन छङजाङ भनेको छ विदेशी प्रशासन। अब त्यो विदेशसँग सम्बन्धित कुराहरू चाहिँ यहाँनिर हामीलाई दियो, यो चाहिँ जारी गर्ने ठाउँ भयो वेगुगिन थोङनोजुङ, कसले दिन्छ भने अध्यागमन विभाग यो भयो। अब त्यसपछि हामीलाई यहाँनिर कुरा दिएको छ फेथुनाम सारामिमनिदा भियतनामी मान्छे हो है। अब फेथुनाम सारामिमनिदा भन्ने बित्तिकै के हो? भियतनामी। खुक्का राष्ट्र के हो त? भियतनाम हो, यो मिल्दो कुरा भयो। अनि सेङ्गिरुन जन्मदिन चाहिँ ओल सिभिल इम्निदा हो त, 5 को महिना 10 गते त जारी भएको जन्मदिन हो होइन। त्यसै गरी छिरोरे 7 महिनामा वेगुगिन थोङनोक चुङ्गुल फादा सुम्निदा विदेशी परिचय पत्र उसले पायो, 7 महिनामा पाएको कुरा त कतै छैन, यो पनि होइन। त्यसै गरी सौल छुरिपगुक, सौल छुरिपगुक सौल अध्यागमन विभाग अनि वेगुगिङ छङेस इरामनिदा त्यो ठाउँमा चाहिँ अध्यागमन विभागमा चाहिँ उसले काम गर्छ हो त होइन। एन्सर नम्बर 1। ल अब तपाईहरुले यसलाई चाहिँ पज गरेर मजाले सार्नुहोला। अब म यसलाई मेटिदिन्छु, 5 नम्बरतिर जान्छु है त।
अब हामी 5 नम्बरतिर गएर हेरौँ। ल अब 5 नम्बरमा हेर्न सक्छौँ। हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू छासिन फोदा आफूभन्दा नाइगा उमेरले मानगना धेरै वा उमेरले धेरै वा छिउइगा नोफुन पद उच्च भएको, यो छिउइगा नोफुन भनेको पद उच्च भएको साराम एगे मानिसलाई इन्सा हाल्ते अभिवादन गर्ने बेलामा, के गर्ने बेलामा? अभिवादन गर्ने बेलामा हरिरुल कम्मर चाहिँ खुब्य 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 भने निहुर्याएर इन्सा हाम्निदा अभिवादन गर्छन्। कम्मर निहुर्याएर के गर्छन् त? अभिवादन गर्छन्। त्यसै गरी अर्को छ छासिन फोदा अरिगना आफूभन्दा उमेरले कम वा छिनान सारा मेगेनुन घनिष्ठ मान्छेलाई सोनुल हुन्दुल र, हेर्नुहोस् त, हुन्दुर हल्लाएर हात हल्लाएर इन्सा हाम्निदा अभिवादन गरिन्छ। खोङजगिन साङवाङ एसनुन खोङजगिन आधिकारिक अवस्थामा छुरो प्राय आक्सुरुल हाम्य हात मिलाइन्छ, मिलाएर इन्सा हाम्निदा अभिवादन गरिन्छ। इत्ते यो बेला छासिन फोदा नाइगा आफूभन्दा उमेर नाइगा उमेर ओल्सिन मानगना अत्याधिक धेरै वा छिउइगा नोफुन पद उच्च भएको सारामिम्यन मान्छे हो भने, हैन, सारामिम्यन मान्छे हो भने ओएन सोनुरो देब्रे हातले ओरुन फारुल दाहिने पाखुरा फाच्छिगो समातेर अर्थात् यसरी आड लगाएर आक्सु हे हाम्निदा हात मिलाउनु पर्छ। ल हेर्नुहोस् है, छिनान छिङ्गु एगेनुन घनिष्ठ मानिसलाई हरिरुल खुब्य इन्सा हे हाम्निदा कम्मर निहुर्याएर अभिवादन गरिन्छ। हो त? होइन, घनिष्ठ मान्छेलाई। खोङजगिन साङवाङ यस औपचारिक अवस्थामा इन्सा हाल्तेनुन अभिवादन गर्दा छुरो प्राय सोनुल हुन्दुमनिदा हात हल्लाइन्छ। हो त? औपचारिक अवस्थामा होइन। छासिन फोदा आफूभन्दा नाइगा मानुन उमेर धेरै भएको सारामग्वा मानिससँग आक्सुरुल हाजी आन्सुम्निदा हात मिलाइँदैन, होइन। छिउइगा नोफुन सारामग्वा आक्सु हाल्तेनुन भनेको पद उच्च भएको मानिससँग हात मिलाउँदा ओएन सोनुरो देब्रे हातले ओरुन फारुल दाहिने पाखुरालाई फाच्चिमनिदा समातिन्छ। एन्सर नम्बर 4। ल अब चाहिँ यो हामीले इक्की मुन्जाङ सक्यौँ। यो पढ्दै गर्दा तपाईहरुलाई केही समस्या भयो भने तपाईले यहाँनिर मलाई ठ्याक्क कल गर्न सक्नुहुन्छ 9851248347 मा ठ्याक्क है, यसमा तपाईहरुले फोन गर्न सक्नुहुन्छ। अर्थात् ठ्याक्कै 015448347 मा पनि कल गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले कल गर्न सक्नुहुन्छ। ल अब चाहिँ हामी थुक्कीतिर जाउँ है, सुनौ। अब सुनेपछि तपाईहरुले यसको चाहिँ सुनेर टक्क एन्सर लाउनुपर्छ। खासै यो त्यति गाह्रो छैन। म यहाँ लिसनिङ तपाईहरुलाई बजाइदिन्छु।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
ल सुन्नु होला।
태국.
थेगुक एन्सर नम्बर 1 भयो।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
यहाँ हेर्नु होला, कुरोसिप्सियो
2번.
회사원입니까?
वेसावनिम्निका कम्पनीको स्टाफ हुनुहुन्छ?
1. 네, 회사원입니다.
हजुर कम्पनीको स्टाफ हो।
2. 네, 회사원이 있습니다. 3. 아니요, 회사원이 많습니다. 4. 아니요, 회사원이 좋습니다.
ल अब यसले यहाँ के दियो? ने वेसावनिम्निदा हजुर कम्पनीको स्टाफ हो। ने वेसावनी इसुम्निदा हजुर कम्पनीको स्टाफ छ। आनियो वेसावनी मान्सुम्निदा होइन, कम्पनीको स्टाफ धेरै छ। आनियो वेसावनी सुसुम्निदा कम्पनीको स्टाफ राम्रा छन्। एन्सर नम्बर 1।
2 सुन्नुहोस्, यसलाई म यता राखिदिन्छु।
3번.
어느 나라 사람입니까?
1. 남자입니다.
कुन देशको मानिस हुन्छ भन्ने छ है प्रश्न।
2. 기술자입니다. 3. 30살입니다. 4. 네팔 사람입니다.
ल, कुन देशको मानिस हुनुहुन्छ भन्ने उत्तरमा नेपाल सारामिन्दा नेपाली हो। एन्सर नम्बर 4 है। अर्को सुन्नुहोस्,
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
4 देखि 5।
4번.
안녕하세요.
नमस्ते,
저는 네팔 사람입니다.
म नेपाली हुँ।
안녕하세요.
नमस्ते,
저는 몽골 사람입니다.
म चाहिँ मङ्गोलियन हो। भनेपछि एन्सर नम्बर इरुम नाम, नाई, उमेर, खोक्चक, राष्ट्रियता, सङ्ब्यल। सङ्ब्यल भनेको मेल फिमेल सेक्स। अब यसले के को बारेमा चाहिँ बोलिरहेको छ त? तपाईहरुले चाहिँ त्यो ध्यान दिएर सुन्नुभयो भने एन्सर छुट्याइसक्नुभयो होला।
5번. 어부입니까?
अबु इम्निका माझी हो,
아니요. 저는 농부입니다.
नुङबु इम्निदा। त्यसो भए के को बारेमा बोलिरहेछ तपाईहरुले यसको एन्सर चाहिँ छुट्याउनु होला। मैले दुईटा एन्सर भनिनँ किनकि यो एकदमै सिम्पल छ है, एकदमै साधारण किसिमको छ। अनि यसको लिसनिङ यहाँ तल पनि दिएको छ है। तपाईहरुले यो 4 र 5 को, जस्तै 4 मा भनेको छ नि आन्याङ हासेयो छनुन नेपाल साराम इम्निदा, आन्याङ हासेयो छनुन मङ्गोल साराम इम्निदा। भनेपछि यसले 4 मा के को बारेमा बोल्यो त? इरुम नाम, नाई, उमेर, खुक्चक, राष्ट्रियता, सङ्ब्यल, मेल फिमेल, यो कुरा। अनि फेरि 5 मा के भनेको छ? अबु इम्निका, अबु हुनुहुन्छ, आनियो होइन, छनुन नोङ्बु इम्निदा। भनेपछि यो के को बारेमा बोल्यो तपाईहरुले यसलाई छुट्याएर तल कमेन्ट गरिदिनु होला। ल त साथी, आज चाहिँ हामीले यो ठ्याक्कै च्याप्टर 1 पढेर सिद्ध्यायौँ है। च्याप्टर 1 पढिसकेपछि आजको च्याप्टर कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला। दुईटा क्वेसनको मैले यहाँनिर चाहिँ एन्सर भनिदिएको छैन, त्यसको एन्सर पनि तपाईहरुले कमेन्ट गरिदिनु होला। र अर्को भाग चाहिन्छ भने हाम्रो युट्युब च्यानल डिप्लोमेटिक एजुकेसन हबलाई लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। जाँदा जाँदै कमेन्ट पनि गरिदिनु होला। आन्यङी खेसेयो।